Good evening to you all. It's been 7:10 PM, 7 बजेर 10 मिनट गइसकेको छ। आज पनि बजार चाहिँ बढेकै उमा चलिरहेको छ, कन्टिन्युस होइन। इम्पल्सिभ टाइपको चाहिँ मोमेन्टमहरू बजारमा देखिए जस्तो देखिन्छ होइन। र नियर टु हामीहरू चाहिँ जहाँ जुन लेभलको चाहिँ सप्लाईले उयोहरू हेरिरहेको छौँ, 2180, 2280, त्यही रिजनमा चाहिँ हामीहरू अहिले खेलिरहेको छौँ होइन। 2180, 2280, यही 100 पोइन्टमा चाहिँ लगभग मान्छेहरू 2 वर्षसम्म फसिरहेकै छ होइन, 2180, 2280कै रिजनमा। र आज पनि त्यही रिजनमा चाहिँ अलिअलि सेलरहरू आएको जस्तो देखिन्छ। तर पनि स्टिल we are focus investment र होल्डिङ स्ट्राटेजीलाई चाहिँ अझै पनि प्रायोरिटी दिइरहेको छ होइन। होल्ड गर्ने, इन्भेस्टमेन्टलाई चाहिँ प्रायोरिटी दिइराख्नु भन्ने कुराहरू गरिरहेको छौँ। लेट्स चाहिँ पहिला चाहिँ हामीहरू कमेन्ट सेक्सनहरूतिर लागौँ, त्यस पछाडि चाहिँ अरू कुराहरू गरौँला है त। ओके, हामीसँग चाहिँ लगभग अस्तिकोमा 38 likes, 493 views र 2350जना नै अझै पनि हामीसित जोडिराख्नु भएको छ। 38 लाइक्स आएको रहेछ। It means अस्तिको भिडियोभन्दा चाहिँ यो भिडियो अलिकति कमै मात्रामा मन पऱ्यो जस्तो देखिन्छ होइन। ठिकै छ, ठिकै छ, केही छैन होइन। त एउटा कन्डिसन पनि राखिदिनु पर्ने हो कि यति चाहिँ लाइक भयो भने and then I will post next video भनेर चाहिँ भनिदिनु पर्ने अवस्था पनि आउला जस्तो छ कुनै बेला। कसो? ओके, जस्ट जोकिङ। अरू पनि हेरौँ है त, हामीहरू कमेन्ट सेक्सनहरूतिर हेरौँ। Thank you so much. 38जना चाहिँ लाइक गर्नुभएको छ। 2350, 2360 चाहिँ हिट हुनुपर्ने थियो। 2 दिन चाहिँ हुनु त हामीले लाइभ पनि बसेन त्यति बेला, त्यो भएर पनि हुनसक्छ। Let's see एमएमकेजेएल हेरौँ त एकचोटि। एमएमकेजेएल आज हाइड्रोमा आइपिओ त चलेको छैन होला। ए चलेछ है, चलेछ। एमएमकेजेएल चाहिँ चलायमान भएछ है आजबाट। 45,000 किताको कारोबार विथ सपोर्टिभ भोल्युम र ट्रेन्डलाई चाहिँ कन्टिन्युटी। आज चाहिँ एड गरेको भए हुन्थ्यो है। 5%को राइजिङ पनि छ र भोल्युमले पनि साथ दिइरहेको छ। आज चाहिँ लगभग आफूसँग 100 किता होल्डिङ थियो भने त्यसलाई चाहिँ 50% र 50% बिलो होल्डिङमा चाहिँ बस्न सकिन्थ्यो, एड पोजिसन पनि लिन सकिन्थ्यो। That's for overall एमएमकेजेएल होल्ड चाहिँ गर्ने हो है, मजाले होल्ड गर्ने, सेलको लागि चाहिँ हतार छैन। अस्ति पनि हामीले चाहिँ होल्ड गर्नु, होल्ड गर्नु, होल्ड गर्नु भनेको थियो। आज चाहिँ एड गर्न सक्नुहुन्थ्यो है, किनकि भोल्युम राइज भइरहेकै छ र कारोबार रकम पनि बढेकै छ। विथ हामीहरूको कति छ त rise in price with rise in volume होइन, rise in price with rise in volume, so you can add position चाहिँ आजको दिनमा लिन सक्नुहुन्थ्यो है। ट्रेन्ड फलो गर्ने होइन, फलो the trend. Trend चाहिँ के छ, बुलिसमै छ। मैले अस्तिको दिनमा चाहिँ होल्ड गर्नु भन्ने कुरा गरेर आउँथेँ भने आजको दिनमा चाहिँ एड गर्न सक्नुहुन्थ्यो है त, 5% plus with supportive volume. Okay, अरूतिर पनि हेरौँ, अरूतिर पनि हेर्दै गरौँ। चुडामणि दाई, okay, okay sir, okay okay. NHPC एकदम लोमा बाई छ, अल टाइम हाईसम्म चाहिँ राख्दा कस्तो होला कि लो क्यापमा झर्दा राम्रो? अहिलेको लागि चाहिँ एज अ इन्भेस्टरको रूपमा हुनुहुन्छ भने अहिले 200भन्दा तलका जति पनि हाइड्रोहरू छन् मजाले किनेर बस्दा हुन्छ भन्छु है म त। अझै पनि आज यो पनि बढेकै रहेछ, 8% यो पनि उडेर रहेछ अनि 160को प्राइसमा त यो पनि पाइरहेछ। तर एनएचपिसीमा चाहिँ मेरो 150 नै भयो, 120, 150कै रिजन हो। एनएचपिसी, एकेजेसिएलहरू, अर्को चाहिँ हामीहरूको कुन थियो डिएचपिएलहरू होइन, यो टाइपको चाहिँ फन्डामेन्टल हिसाबले एकदमै विक रहेको कम्पनीहरू छ भने चाहिँ के नै गर्ने, 120, 150। एसडिएचपिसी होइन, एसडिएचपिसी त अझै पनि त्यही रेन्जिङमा बसिरहेको छ, हाई क्यापको कसैले चलाउन सक्दैन होइन, मिड क्याप र लो क्याप त कतिले उडाइसकेका छन्। सो एनएचपिसी पनि त्यही रेन्जिङमा पर्छ। ए 150 है मेरो त सिधा सुझाव 150सम्म एकुमुलेसन गर्ने, 150भन्दा माथि। हिजो अस्तिको पनि भिडियो एकचोटि हेर्नु होला, हिजो अस्तिको पनि भिडियो एकचोटि हेर्नु होला। 120, 150 त्योभन्दा माथि चाहिँ बाई आउँदैन, त्यही हो। अहिले चाहिँ होल्ड गरिदिने, त्योभन्दा माथिल्लो रेन्जिङमा जान्छ भने त होल्ड गरिदिने, त्योभन्दा तल झर्छ भने चाहिँ बाई गर्नु बस्नु पऱ्यो मेन कुरो होइन। त्योभन्दा चाहिँ सस्तो प्राइसमा हजुरले किन्ने मौका दिइरहेको छ भने त्यो चाहिँ मिस हुनु भएन होइन। माथि त जाने जहाँसुकै झरोस्, पहिला पहिला हामीले बुल मार्केटमा चाहिँ बेच्दै जानु, बेच्दै जानु, तल चाहिँ जहाँसुकै झरोस्, झर्न चाहिँ जहाँसुकै झरोस्, बियरिस मार्केट आउने हो के अरे आखिरमा होइन। पछिल्ला दिनहरूमा अलिकति केही समय कुरेर अनि बल्ल किन्नतिर चाहिँ विचार गरौँला, केही समयपछि लङ टर्म टाइम फ्रेमको बेरिस चल्दैछ भन्थ्यौँ। र अहिले चाहिँ हाम्रो बुलिस फेजमा चलिरहेको छ, झरेको बेलामा चाहिँ किन्ने हो, उडेर चाहिँ कहाँ पुग्छ भन्ने कुराहरू त हामीले पछि हेर्ने हो क्या होइन, एक वर्ष 6 महिनापछि चाहिँ हेर्नुपर्छ एकैचोटि। सो मैले यहाँ पनि त्यस्तो ट्रेडिङको लागि चाहिँ सुझाव एकदमै कम मात्रामा दिइरहेको हुन्छु। यो चाहिँ इन्भेस्टर ग्रुपमा हुनुहुन्छ, स्विङ ट्रेडर हुनुहुन्छ भने 150, 120 नै हो एनएचपिसीको रेन्जिङ, बाई रेन्जिङ। 160 मिन्स मेरो लागि चाहिँ सिधा हिसाबले 10 रुपियाँ चाहिँ नाफा आयो प्रति किता, त्यसरी चाहिँ बुझ्छु है त। सर्वोत्तम 500भन्दा माथि सिमेन्टीमा एकदमै कम सुझाव। रिदिको चाहिँ long term target, long term target चाहिँ लङ टर्मको लागि फलो the trend है। मैले चाहिँ त्यो अब रिदी चाहिँ के अरे उही नेप्से चाहिँ 2024को अन्तिमसम्म 6000 भन्ने खाले चाहिँ म मान्छे होइन है, सिधा सुझाव, सिधा सुझाव। रिदी चाहिँ अबकोमा 6000, ए नेप्से चाहिँ 6000 भन्ने खाले चाहिँ होइन हामीहरू होइन। सो मेरो चाहिँ सिधा सुझाव भन्यो भने 150 to 200 for Ridi. अझै पनि कति छ, 200भन्दा चाहिँ तलको रेन्जिङमा मजाले बसिरहेको छ, पाइराखेकै छ, स्टिल बाई होल्ड स्ट्राटेजी प्रायोरिटी दिइराख्ने सिधा सुझाव। कम्पनी कहाँ पुग्छ भने कति भनिदिउँ अब 6000 भनौँ। मैले लङ टर्म टार्गेट चाहिँ दिँदैन है, लङ टर्म टार्गेट चाहिँ दिँदैन, फलो the trend, trend हेर्नुहोस्। एनबिएल अझै चाहिँ बाई गर्न सकिन्छ सर? छैन छैन, 200, 250 एनबिएल, एनबिएल 200, 250 होइन, एनबिएल हेरौँ त एकचोटि, एनबिएल हो, एनबिएल 200, 250, 200 तल पनि दिएको रहेछ, एकदमै डिस्काउन्टेड जोनमा पनि प्राइसमा पनि पाइएको थियो होइन। यहाँ यो रेन्जिङमा चाहिँ किन पाएको भए त एउटा चिरिप्पले ठुलो जग्गा हालेको भए पनि हुने होइन। अब चाहिँ पाउन गाह्रो छ, जे होस् 200, 250 भए, 50भन्दा चाहिँ तल still you can buy hold, that's all. 2336 okay.
ग्याप फिल गर्न चाहिँ आउला र मार्केट ग्याप फिल गर्न कुन अहिलेसम्म चाहिँ भोल्युमले पनि साथ दिइरहेको छ, बाहिरको पनि सेन्टिमेन्ट एकदमै पोजिटिभ छ, सबै पोलिटिक्सका कुराहरू, पोलिसिसका कुरा। अब पोलिसीले चाहिँ सपोर्ट गरिदियो भने अब ग्याप कुरेर बसेर हुन्छ त? पोलिसीले सपोर्ट गरिदियो भने चाहिँ ग्याप नकुर्दा हुन्छ है। पोलिसीले पनि बजारलाई चाहिँ साथ दियो भने ग्याप नकुर्दा हुन्छ। अहिलेको लागि चाहिँ पोलिटिक्सको चेन्जेसहरू अझै पनि हेरौँ, अर्थमन्त्री चाहिँ को आउँछ भन्ने कुरा केही फिक्स भएको छैन। त्यति हो। केपी ओली चाहिँ प्रधानमन्त्री भयो भन्ने कुराहरू भयो, जुन चाहिँ हामीले लास्ट टाइमको बुल केपी ओलीकै पालामा चाहिँ खाइरहेको थियौँ होइन, पहिला पनि कुराहरू गरिसकेका थियौँ। ठ्याक्कै यो कहिलेसम्म अरे जुन जुलाईको बेला थियो होइन, 2021को चाहिँ जुन जुलाईसम्म। र उनी चाहिँ उमा पदमा आएको कहिलेदेखिबाट हो, 2018 त्यति बेला यति यसैको चाहिँ हाराहारी छ है, 18देखिबाट हामीहरूको यताको 21कोसम्म बुल चाहिँ उनीकै पालामा आएको थियो। Let's चाहिँ अहिले पनि त्यस्तै त्यस्तै होला जस्तो छ, अनि त्यस्तै त्यस्तै होला जस्तो छ। सो we can hold अनि हाम्रो स्ट्राटेजी चाहिँ बाई होल्डमै बस्नु पऱ्यो भन्नुपर्छ। एज अ इन्भेस्टरको रूपमा हुनुहुन्छ भने चाहिँ बाई गर्ने, होल्डमै राख्ने भन्नु पऱ्यो। इन्भेस्टरलाई त अब एक दुईवटा कम्पनी होला, मैले चाहिँ धेरै जसो सुझावमा दिएको कम्पनी भनेको एकदमै कम मात्रामा छ। अब कति कम्पनी उडिसकेको छ एकदमै टप टप लेभलमा, कुनै त लगभग 60-70%को हाराहारी चाहिँ रिटर्न दिएर बसिरहेको छ, कुनै चाहिँ उही -15 होइन -6-7% यसैको हाराहारी चाहिँ नाचिरहेको छ, कन्टिन्युस साइड ट्रेन्डमा चाहिँ पाइरहेको छ कि। सो त्यहाँ चाहिँ still we are on buy hold strategy होइन, अझै पनि बाई एन्ड होल्डमै बसिराख्नु भन्ने सुझाव चाहिँ दिइरहेको छ। कन्टिन्युस एकुमुलेट गर्ने, किता चाहिँ सङ्कलन गर्दै बस्दै गर्नु पऱ्यो। प्राइस त्यति धेरै फ्लक्चुएट हुँदैन होइन, फ्लक्चुएट भइहाल्यो यदि चाहिँ कुनै पनि स्टकहरूको प्राइस चाहिँ फ्लक्चुएट भइसकेको छ भने त्यो कहाँ जान्छ त, हायर हाई स्ट्राटेजीमा चाहिँ चलिरहेको हुन्छ कि अल टाइम हाई चाहिँ लगाइरहेको हुन्छ हामीहरूको बियर मार्केटको लोदेखिबाट है, बियर मार्केटको लोदेखिबाट अल टाइम हाई। एज एक्जाम्पल भन्नुहुन्छ भने ल सानिमा एज ए इन्भेस्टर सानिमा ब्याङ्क आज 2 वर्षको चाहिँ हाई ब्रेक गरेको छ यो स्टकले। 2 वर्षको हाई हेर्नु त 6 मन्थ 3 मन्थ टाइम फ्रेमहरू हेरौँ। सानिमा ब्याङ्क 3 मन्थ टाइम फ्रेम यहाँ हेर्नु, बियर मार्केटको लो कहिले लगायो, जुलाई 2022मा लगाएको थियो। र लास्ट टाइम हामीहरूको 2023को चाहिँ जुलाईमा कति हानेको थियो त, 284को चाहिँ हाई हानेको थियो भने आज चाहिँ 285को हाई हानेको छ। दुई ठ्याक्कै 22को जुलाईमा बटम, 23को जुलाईमा हायर हाई, 24को जुलाईमा अर्को हायर हाई हानिदिएको छ कि। 2 वर्ष, 22को जुलाईमा बटम, 23को जुलाईमा हायर हाई, 24को जुलाईमा अर्को हायर हाई होइन, यसरी चाहिँ बुलिसको दिइरहेको छ। सो we can hold होइन। र हरियो हुँदै बेला चाहिँ के नै गर्नु बस्ने त, ब्याङ्कहरू चाहिँ सबै होल्ड गर्नु बस्ने र रातो हुँदा चाहिँ एड गर्नु बस्नु पऱ्यो होइन। भोल्युमले चाहिँ साथ दिइरहेको छ, we can hold है। हरियोमा चाहिँ होल्ड गरिदिन सकिन्छ, त्यति चाहिँ भन्ने हो। जस अहिले चाहिँ कति दियो नाफा हामीहरूको 250सम्म होइन, 200देखि 250 भनिरहेको थियौँ। अहिलेसम्मको चाहिँ नाफा उयो हेर्नुहुन्छ भने कति 15, त्यही हो 13-15%को चाहिँ हाराहारी दिइरहेको छ। करेक्सनमा चाहिँ एडै गर्नु बस्ने हो, तर 200को डब्लुएसएससी हुनेले मैले फेसबुकको स्टोरीमा पनि हालेको थिएन। 195को चाहिँ राउन्डिङ, 195 199 त्यसको राउन्डिङ चाहिँ मेन्टेन गरेर बसिरहेको छु। अब अहिले त स्ट्रक्चर चेन्ज भयो होइन, हायर हाईको चाहिँ स्ट्रक्चर बनाउने कोसिसमा छ। सो अब चाहिँ यो मन्थली कुराहरू हेरिँदैन, हामीहरूको डेली बेसिसको चाहिँ जति पनि पुलब्याकहरू बजारले दिइरहेको हुन्छ त्यहाँ चाहिँ के नै गर्नु बस्ने, यो टाइपको हायर लो स्ट्रक्चरहरू के त्यहाँ चाहिँ एडै गर्नु बस्ने। तर मेरो डब्लुएससी चाहिँ कुनभन्दा माथि जानु भएन, 250भन्दा माथि जानु भएन। त्यो चाहिँ मेरो स्ट्राटेजी हो, हजुरले पनि आफ्नो सेटअपहरू बनाउनु, आफ्नो फाइनेन्सियल क्यापेसिटी अनुसारको चाहिँ स्ट्राटेजी सेटअप गर्नु मेन कुरो। आफ्नो चाहिँ क्यापेसिटी कति हुन्छ त्यही हिसाबले चाहिँ मेल खाइरहेको हुन्छ कि आफ्नो सेटअपहरू, आफ्नो स्ट्राटेजीहरू चाहिँ के हुन्छ, आफ्नो चाहिँ फाइनेन्सियल क्यापेसिटीहरू के कस्तो हुन्छ, हजुरको आर्जन के कति छ त्यसमा चाहिँ डिपेन्ड गर्छ मेन कुरो। अरूको चाहिँ सुझाव सल्लाह सुझाव लिएर आफ्नो चाहिँ आर्जन फेरि उसको हिसाबको रहन्छ भने त फेरि डुबिगयो नि होइन र, उसको पनि आफ्नो हिसाबको आर्जन रहिरहेको हुन्छ। मान्छेले भन्छ नि त अब चाहिँ बजार जाने माथि नै भनेको लगभग कति भयो, 2 वर्ष हुन थाल्यो, 2022कै बेलामा भनेर हुन्थेन उति बेला। तर पनि केही एभरेजमा हेर्नुहुन्छ भने चाहिँ एभरेजमा 50%भन्दा चाहिँ माथि अप गएको त थिएन त्यति बेला पनि। एक दुईवटा कम्पनीहरू स्ट्रङ कम्पनीहरू मात्रै माथि लाग्यो त्यति बेला होइन, ठ्याक्कै चाहिँ बटमिङ लगाएर भिसेप रिकभरी लिएर आएको थियो कति स्टकहरूले, त्यति चाहिँ बुझ्नु पऱ्यो है त। ग्याप फिल गर्न चाहिँ खै गाह्रै गाह्रै छ है अहिले चाहिँ। अहिले फिक्स त म त गर्दिनँ, मैले भनिसकेको छु साउनको 15सम्म चाहिँ म त्यति एकदमै कम मात्रामा क्या हामीहरूको बजारको चाहिँ ट्रेन्ड कस्तो बनिरहेको हुन्छ, इमोसन चाहिँ कस्तो हिसाबले चलिरहेको हुन्छ त्यही हिसाबको चाहिँ बजारको फ्लो देखिन्छ है अहिले यो 15 दिनसम्म। मैले चाहिँ त्यही भएर साउनको चाहिँ 15 दिनसम्म जस्ट प्राइसको चाहिँ रियाक्सनहरू हेर्ने, भोल्युमको कारोबारहरू चाहिँ के कस्तो आइरहेको छ त्यो अनुसारको चाहिँ रियाक्सन हामीले देखाउने भन्ने कुरा गरिरहेको छ। टेक्निकल चाहिँ एकदमै कम मात्रामा अहिले टेक्निकल चाहिँ एकदमै कम मात्रामा युज गरिरहेको छु र कारोबार रकम र उसलाई चाहिँ बढी प्रायोरिटी दिने होइन, प्राइस फ्लो कस्तो छ र भोल्युम फ्लो चाहिँ कस्तो छ मेन कुरो त्यति हेर्दा हुन्छ अहिलेको लागि। त्यो पहिले चाहिँ प्रोजेक्सन गर्ने भन्ने कुरा चाहिँ रहेन कि यो स्टक चाहिँ यहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ हामीले साउन 15भन्दा अगाडि चाहिँ गर्दैनौँ होइन। मेन कुरो त्यो है। मैले चाहिँ वेट गरेको भनेको पोलिटिकल चेन्ज, पोलिसिज र हाम्रो साउनको चाहिँ इन्ट्रेस्ट रेट मेजर यी तिनै कुराहरू छन् र still we are on bullish ट्रेन्डमै चलिरहेको छौँ हामीहरू, त्यो चाहिँ भन्न सकिन्छ। लङ टर्म टाइम फ्रेमको लागि पनि हामी बुलिस नै छौँ, मिड टर्म टाइम फ्रेमको लागि पनि हामी बुलिस नै छौँ, सर्ट टर्म टाइम फ्रेमको लागि पनि हामी के नै छौँ, बुलिसकै ट्रेन्डमा चाहिँ चलिरहेको छ। तिनवटै टाइम फ्रेम चाहिँ हामीहरू बुलिसमा छौँ, यति चाहिँ बुझ्नु पऱ्यो। ओके, अरूतिर पनि छौँ है त। ग्याप फिल गर्न चाहिँ आउला मार्केट अहिलेलाई पोसिबल छैन है, अहिलेलाई चाहिँ पोसिबल छैन। कुनै बेला रिभर्सल सिग्नल दिएछ भने हामी चाहिँ यहाँ डेली पनि बसिरहेको हुन्छौँ, भनौँला, इन्फर्म गरौँला कुनै बेला होइन, तर अहिले चाहिँ छैन। सर्वोत्तम कुनै पनि सल्लाह सुझाव 500भन्दा माथि सिमेन्टीमा चाहिँ जाँदैन, सिधा सुझाव है। 500भन्दा माथि चाहिँ कुनै पनि सिमेन्टीमा सल्लाह सुझाव जाँदैन है त। हजुरको हिसाबले चाहिँ लगानी गर्नुहुन्छ भने गर्नु, तर मैले चाहिँ यहाँ युट्युबमा चाहिँ लाइभ बसिरहेको हुन्छु, युट्युब पनि अब मेरो आफ्नै हुन्छ, मैले चाहिँ त्यो हिसाबले सुझाव दिन्छु। 500भन्दा माथि चाहिँ कुनै पनि शिवम कुनै पनि सिमेन्टीमा है, कुनै पनि सिमेन्टीमा चाहिँ मैले लगानी गर्न सुझाव चाहिँ दिँदैन है त। अरू हजुरले चाहिँ आफ्नो स्ट्राटेजीहरू सेटअप गर्नु। मैले सर्वप्रथमको चाहिँ चार्ट पनि हेरेको छैन कि, let's see एकचोटि चार्टै हेरेर पनि भनौँ भने कस्तो चाहिँ फ्लो लिइरहेको छ, त पनि सल्लाह सुझाव त दिन पाइयो नि होइन, आफूले लगानी नगर्दा पनि। एसएआरबिटिएम हेर्नुहुन्छ भने अहिले कति छ? एसएआरबिटिएम 822, यहाँ पनि के नै गरिरहेको छ त? मुभिङ एभरेज चाहिँ तानिरहेकै छ होइन। सो बुलिस टाइपको चाहिँ मोमेन्टम छ, त्यति चाहिँ भनिदिन सकिन्छ है। तर 500भन्दा माथिको लागि त मैले त त्यति धेरै सुझाव दिँदैन है, त्यति धेरै सुझाव चाहिँ मेरो तर्फबाट आउँदैन, तर पनि I'm bullish त्यति चाहिँ भन्न सकिन्छ। Okay, that's all today. हामीको चाहिँ युट्युबतिर भएको भनेको त्यति नै रहेछ। यदि राम्रो लागेको छ भने चाहिँ like, share and subscribe चाहिँ गरिदिनु होला। त्यति नै भन्नु पऱ्यो होइन, लाइक सेयर सब्सक्राइब त्यति नै त भन्नु पऱ्यो। तर पनि सो इच्छा गरौँ, अरूले भनेर गर्ने त पक्कै नै होइन। ओके, हामीहरू चाहिँ यतातिर लागौँ। नेपाली स्टक एक्सचेन्जको आज वेबसाइटले के के भनिरहेको छ त? आज चाहिँ बजार 2.4%ले बढेको छ, 52.97 पोइन्टले चाहिँ आज बजार बढिरहेको छ। 2227, जहाँ चाहिँ हामीहरूको एकदमै एक्सट्रिमली सप्लाई जोन भनेर बुझिन्छ फर 2 इयर्स टाइम फ्रेमको चाहिँ साइडवेज रेन्जिङको अप्पर रेन्ज हो है। अहिले चाहिँ अप्पर रेन्जिङमा नाचिरहेको छु। ग्यापिङका कुराहरू पनि एकदमै धेरै मात्रामा देखिरहेको छ। किन्दाखेरि चाहिँ हिजो अस्तिको दिनमा हामीले के कुरा गरेका थियौँ यो पनि भन्नु पऱ्यो भने त। हिजो अस्ति हामीले यहाँ कुरा गरिरहेको थियौँ हेर्नु है,
761 बिलियनको छ र चल्न चाहिँ के चलिरहेको छ त?
हाइड्रो पावर सेक्टरको विषयमा।
Low price high cap stock, hold tight है।
यो कुराहरू थियो होइन। हामीहरूको 168को चाहिँ रेन्जिङ थियो, 160देखि 170को रिजनमा एकेपिएल। यहाँ अहिलेको चोटि पनि हेर्न सक्नुहुन्छ 160 170को रिजनमा एकेपिएल हेर्नु त एकेपिएल आजको दिनमा चाहिँ त्यही चलायमान देखेको छ होइन। 7.96% चाहिँ आजको दिनमा यो नै चलिरहेको छ। अस्तिको दिनमा चाहिँ हामीले यसैको विषयमा कुराहरू गरिसकेका थियौँ है, यसको विषयमा चाहिँ कुराहरू भइसकेको थियो।
एकेपिएल होल्ड टाइट अब चाहिँ ट्रेन्डिङमा आउँछ मजाले है। आजसम्म चाहिँ मैले यहाँ जति सकिन्छ बाई गर्ने एक बस्नु भन्ने सुझाव दिइरहेको थिएँ, अब चाहिँ बाइक आउँदैन।
ओके, that's होइन,
आउँदै त आउँदैन है, आउँदै त आउँदैन, होल्ड गरिदिने। अब चाहिँ जब चाहिँ झरिरहेको हुन्छ एक मिनटसम्म बस्ने, बढ्न थाल्यो भने चाहिँ होल्ड गरिदिने, होल्ड अर सेल स्ट्राटेजी होइन।
बुझ्नु पऱ्यो है। इन्भेस्टर हुन्छ, स्विङ ट्रेडर हुनुहुन्छ भने चाहिँ जहिले पनि हामीहरूले बाई चाहिँ कति बेला गर्ने त, मोमेन्टम नआइसकेको बेलामा र डाउन ट्रेन्ड मोमेन्टम हुने बेलामा चाहिँ अलिअलि केही मात्रामा चाहिँ रिस्क लिन सक्नै पर्ने हुन्छ है त।
तर बाई चाहिँ हामीले लङ
केही मात्राको रिस्क त आफूले मोल्नै पर्ने हुन्छ है, रिस्क चाहिँ हुँदैन आफूले चाहिँ भाइले भनेपछि चाहिँ उडिहाल्नुपर्छ भन्ने टाइपको चाहिँ हुनु भएन। हजुर यदि इन्भेस्टरको रूपमा र स्विङ ट्रेडरको रूपमा चाहिँ एकुमुलेसन बसिराख्नु भएको छ भने 3 डेज ट्रेडर चाहिँ सकेसम्म ट्रेन्डिङमा आएको स्टकलाई उ गर्ने, ट्रेन्डिङमा आइसकेपछि पनि स्टप लस चाहिँ एकदमै स्ट्रिक्टली फलोअप गर्न सक्नुपर्छ है। एज अ 3 डेज ट्रेडर चाहिँ हुनुहुन्छ भने।
टाइम फ्रेमको डब्लुएससी कतिसम्म मेन्टेन गर्ने भने आज 200 होइन, 200सम्म चाहिँ पछि तान्न पाइन्छ। 200भन्दा माथिको हायर हाई प्राइसमा चाहिँ किन्न बसिएछ भने
जस्तै अहिले भर्खर मैले सानिमा ब्याङ्कको कुराहरू गरेँ नि, 200देखि 250को चाहिँ रेन्जिङमा राख्नुपर्छ भनिरहेको थियो। मेरो चाहिँ अहिले कति 199को चाहिँ राउन्जिङ छ भनिरहेको छ भने हायर हाईको चाहिँ लेभलमा हामीले के यति किन्नु पऱ्यो भने हायर लो स्ट्रक्चर बनाउँदाखेरि हामीले कहाँसम्म तान्न सकिन्छ त, 250सम्म तान्न सकिन्छ। जस्तै अहिलेको लागि चाहिँ हामीहरूको सेकेन्ड अकाउन्ट स्ट्राटेजीबाट एकेपिएलको कतिको डब्लुएससी छ, 160देखि 170को रेन्जिङमा छ होइन। अहिले चाहिँ 11 रुपियाँको चाहिँ नाफा आइसकेको छ त्यसमा। सो we can त्यसलाई चाहिँ हामीले कहाँसम्म तान्न सकिन्छ त, पछि बुल मार्केटमा 200को हाराहारीसम्म चाहिँ मजाले तान्न सकिन्छ। तर 200भन्दा माथि गइसकेपछि चाहिँ इन्भेस्टरको लागि कुनै पनि सल्लाह सुझाव एकेपिएलमा मेरो चाहिँ आउँदैन। आइदर होल्ड अर सेलमा जान्छ, तर होल्ड गर्ने केही समयको लागि त थर्ड वेभ त हामीहरूले होल्डै गर्नुपर्ने हुन्छ होइन। सो अहिलेको लागि चाहिँ होल्ड टाइट है। हाई क्याप हाइड्रो 200भन्दा तलको चाहिँ पुरै होल्डमा बस्दिने।
हायर लो स्ट्रक्चर बनाइरहेको बेलामा थप्न बसिएछ भने त्यति बेला चाहिँ हेर्नुपर्छ। र अहिले चाहिँ अझै पनि बेयर मार्केटको लोमै चलिरहेको छ, you can invest होइन, मजाले चाहिँ एकुमुलेट गरेर राख्दा हुन्छ। एएचपिसी पनि सेम स्ट्राटेजी नै हो, एकेपिएल
सेम स्ट्राटेजीलाई हेर्नु भने एएचपिसीको विषयमा पनि हामीले त्यही कुराहरू गरिरहेका थियौँ। एएचपिसी पनि आज चाहिँ केमा आइरहेको छ, ट्रेन्डिङमा आइरहेको छ होइन। आज पनि यो पनि के भइरहेको छ, 9%को हाराहारी चाहिँ एएचपिसी पनि बढिरहेको छ। सो we can hold होइन। यसलाई पनि त्यही नै हो, 200भन्दा माथि गएपछि बाइक आउँदैन, 150 त्यही नै हो होइन। 150भन्दा तल पनि पाएको थियो क्या यो त होइन। अहिलेको चोटि 149मा पनि पाएको थियो, जग्गा हाल्ने ठाउँ हो नि त पाएको भए त 149, 49मा पनि पाइरहेको थियो। ओके ठिकै छ, अरू पनि हेरौँ।
एचपिसी बोथ यो टाइपको स्टकहरूलाई चाहिँ अझै नै एकुमुलेसनमा प्रायोरिटी दिइराख्नु भनेर हुन्थ्यो मैले। 160, 165, 66 कति कतिको छ त्यस्तै। Okay, that's all for overall hydro power sector. Hydro power सेक्टरलाई चाहिँ तानेको आइपिओहरूले होइन है, यो चाहिँ बुझ्नु पऱ्यो, आइपिओहरूले होइन,
यो चाहिँ बुझ्नुपर्छ, आइपिओहरू चाहिँ ट्रेन्डिङमा आइसकेको धेरै भइसकेको छ होइन। कति 500 600 300मा खेलेको आइपिओहरू चाहिँ अहिले 1000 1200 1300 कति कतिमा चाहिँ नाचिरहेका छन्। कुनै चाहिँ 400-500को हाराहारी पनि छन्। 400-500को हाराहारी चाहिँ you can play, तर बेस चाहिँ बनेको हुनु पऱ्यो। पहिले चाहिँ इन्भेस्टमेन्ट गरेको हुनुहुन्छ भने मात्रै ट्रेडिङको लागि चाहिँ रेडी हुनु पऱ्यो होइन। आफूले इन्भेस्टमेन्ट गर्दै नगरेको कम्पनीहरूमा चाहिँ ट्रेडिङको लागि चाहिँ एकदमै कम मात्रामा सल्लाह सुझाव दिन्छ है। मेन कुरो इन्भेस्टमेन्ट गर्नुभएको छ भने चाहिँ any time you can trade. तपाईँ अब ब्रोकरका यताउति होइन, त्यो आफ्नो हिसाबले चाहिँ 1:2 1:3 हजुरले कतिसम्म चाहिँ मिलाउन सक्नुहुन्छ त्यही हो। अब एउटा पनि मिल्दैन भने त गाह्रो पार्दैन सक्छ होइन। आफ्नै पैसा छ, फेरि पछि पनि क्यास जुटाउने चाहिँ सम्भावना एकदमै कम मात्रामा छ। ब्रोकरले पनि त्यति हिसाबको दिँदैन भन्नुहुन्छ भने चाहिँ गाह्रो पारिदिन सक्छ। त्यही हो। टाइम फ्रेम कति दिन्छ, होल्डिङ टाइम पिरियड फ्रेम के तिन दिनको लागि भनेर दिन्छ कि एक हप्ताको लागि भनेर चाहिँ टाइम दिन्छ कि होइन। हजुरको चाहिँ फाइनेन्सियल क्यापेसिटी के कस्तो छ त्यो हिसाबको चाहिँ हजुरले सर्भिस पाउनुहुन्छ होला है, मलाई चाहिँ जहाँसम्म लाग्छ।
पुराना 200 तलका हाइड्रो पावरहरूलाई चाहिँ हेर्नु पऱ्यो मेन कुरो। यदि हाइड्रो पावर सेक्टर यहाँभन्दा पनि माथि जान्छ भने चाहिँ कन्टिन्युटी दिने भनेकै केले हो, पुराना पुराना 200भन्दा तलका चाहिँ हाइड्रो पावर।
ए ओके, आज म एउटा अर्को पनि गर्छु है।
अपी पनि हेरौँ एकचोटि, अपी कतिमा बसेको छ अहिले? 170 हजुर,
अब अपी पनि उडिसक्यो होइन। अस्ति पनि हामीले यिनै तिनवटा स्टकहरू हेरिरहेको थियौँ। अपी पनि आज उडिएको छ 6% देख्न सक्नु भएको छ।
Hold tight finish.
होल्ड टाइट होइन, किनकि बढ्न थालेको थियो नि त अस्तिको दिनमा त, हामीले त अब त बढ्छ कि भन्ने कुराहरू गरिरहेको थियौँ नि त, त्यही हिसाबको चाहिँ आज रिटर्न देखिरहेको छ। सो we can hold के। यति बेला चाहिँ ग्रिनमा चाहिँ के नै गर्नु बस्ने, इन्भेस्टर हुनुहुन्छ, स्विङ ट्रेडर हुनुहुन्छ भने चाहिँ होल्ड गरिदिन सक्नुहुन्छ।
72,000 किताको कारोबार, 176को चाहिँ प्राइस क्लोजिङ होइन। अझै पनि बियर मार्केट चाहिँ एकदमै बटम लेभलमा बसेको स्टकहरू हो है सबै। Hold tight, hold tight. अपी, एकेपिएल, एचपिसी यस्तै यस्तै टाइपको चाहिँ कम्पनीहरू भन्नु पऱ्यो। यिनीहरूले चाहिँ बजार के गरिरहेको छ त? हाइड्रो पावर सेक्टरलाई चाहिँ लिड गरिरहेको छ है। माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ सिबिबिएल, डिडिबिएल, एफएमडिबिएल त्यो टाइपको हाई क्याप स्टकहरूले लिड गरिरहेको छ। हाइड्रो पावर सेक्टरलाई चाहिँ अपी, एचपिसी, एकेपिएल जस्तो टाइपको चाहिँ स्टकहरूले लिड गरिरहेको छ। त्यो चाहिँ बुझ्नु पऱ्यो है। फेरि आइपिओ किन्न बस्यो भने चाहिँ नदिन सक्छ यिनीहरूले, अति रिटर्न चाहिँ उनीहरूले नदिन सक्छ, त्यति चाहिँ बुझौँ। लाइफ इन्सुरेन्स सेक्टर लेख्छु।
ओके, यो हाइड्रो पावर सेक्टरको विषयमा चाहिँ त्यति नै रह्यो। र आजको दिनमा चाहिँ मैले अर्को एउटा चाहिँ एड गरिरहेको छु है, अर्को एउटा चाहिँ एड गरिरहेको छु। अप्पर चाहिँ हेर्दै गर्नुलाई, अप्पर युपिपिआर, अप्पर तामाकोसी आजबाट चाहिँ अलिकति मोमेन्टमको कुराहरू देखिन थालिरहेको छ। र 171 अहिले चाहिँ हामीहरूको अल टाइम लोमा चलेको हाइड्रो पावर सेक्टरको स्क्रिप्ट यही नै होला है। अब बाँकी एकचोटि अनएडजस्टेड चार्टहरू चाहिँ हेर्नु भने यो रेन्जिङमा चाहिँ कारोबार भएकै थिएन अहिलेसम्म चाहिँ। उयोहरू हेर्नुहुन्छ भने, हिस्ट्री हेर्नुहुन्छ भने 171को रेन्जिङमा कहिले हो यो लिस्टेड भएको? 2000, ओके, 2019को बेलामा होइन, 2019को बेलामा यो रेन्जिङमा चाहिँ अहिलेसम्म के भएको थिएन त? अप्परको चाहिँ कारोबार भएको थिएन है। सो स्टिल 200भन्दा तल बसेर चाहिँ मजाले किनेर राख्दा हुन्छ भने चाहिँ अझै पनि 200भन्दा माथि गएपछि त मेरो तर्फबाट सुझाव आउँदैन होइन। र हाई क्याप पनि हो, हाई क्याप स्टकको ट्रेडरहरूको लागि चाहिँ उ नहुन सक्छ। ट्रेडरले आज पनि पोजिसन लिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ है। अप्परमा ट्रेडरले आज चाहिँ पोजिसन लिएको भए हुन्छ, किनकि कारोबार रकमहरू पनि बढिरहेको छ, भोल्युमले साथ दिइरहेको छ। अब स्विङ ट्रेडर हुनुहुन्थ्यो, इन्भेस्टर हुनुहुन्थ्यो भने त मजाले एकुमुलेट गरेर बसिराख्नु पर्थ्यो यति बेला होइन। यति बेला यस्तो डाउन ट्रेन्ड मोमेन्टमहरू दिएको बेलामा चाहिँ कति नै लियो रिस्क? 30% पनि छैन होला, अहिले त 15%को हारेर दिएछ होला होइन, 30% पनि छैन। अब तल डिस्काउन्टेड जोन त आयो, आउँदै आएन, जहाँ आएपछि चाहिँ बल्ल यसो जग्गा हालौँ न भन्ने कुराहरू गर्न सकिन्थ्यो होइन, 150भन्दा तल। यसको त अस्ति अक्सन सेयरका कुराहरू पनि कतिमा भएको, 140, 150, यसको राउन्डिङ कति थियो होइन प्राइस अक्सन सेयरको। सो अहिलेको लागि चाहिँ के भन्न सकिन्छ त, स्टिल 200भन्दा चाहिँ तल रहँदासम्म you can buy hold है। भोलिको लागि चाहिँ एउटा हाइड्रो पावर सेक्टर मैले चाहिँ अस्ति निफ्रा स्टक एक्सचेन्ज भनेर आउँथेँ, निफ्राले चाहिँ बजारले लिड गरेर आएको थियो भनेर आउँथेँ। सो भोलिको दिनको चाहिँ पोसिबल एउटा हाई क्याप स्टक चाहिँ यो रहन सक्छ है। अप्पर तामाकोसीलाई चाहिँ भोलिको दिनमा हेर्नु होला, that's all. किनकि हामीहरूको टेक्निकल हिसाबले हेर्नु छ भने पनि पुरै रिभर्स ब्याक भएर बसिरहेको छ। अब मैले चाहिँ सप्लाई डिमान्डका कुराहरू, क्यान्डल पर्फर्मेन्सको चाहिँ कुराहरू हेरेर बढी कुराहरू गर्छु। अब इन्डिकेटरका कुराहरू चाहिँ अलिकति बाहिरै राखिरहेको छु कि अहिले। र मैले अहिले पनि भनिसकेँ नि त, हामीहरूको ओभरअल चाहिँ भोल्युम कारोबारहरू के कस्तो भइरहेछ, प्राइस फ्लो चाहिँ कस्तो छ, that's all, त्यति हेर्ने हो। आज चाहिँ 5%भन्दा माथिको राइजअप पनि भइसकेको छ, कारोबार रकम पनि बढिरहेको छ, भोल्युमले पनि साथ दिइरहेको छ होइन। सो we can यहाँ चाहिँ ट्रेड पोजिसन चाहिँ मजाले लिन सकिन्थ्यो कि। Still I'm positive for 2-3 days है। अप्पर तामाकोसीको लागि चाहिँ म केही समयको लागि अझै पनि पोजिटिभ छु for short term trading, mid term time frame trader र हामीहरूको long term time frame। Long टर्मको लागि त एकदमै 100% हो है, 100% लोड गरेर बस्नु भनिरहेको थियो। 150भन्दा तल पाइन्छ भने जग्गा ल्याएर हालिदिनु, त्यति चाहिँ भन्न सकिन्छ। अरू हेरौँ है त, अब भयो यताको चाहिँ यति नै छ। यो चाहिँ मैले खास हिजोको चाहिँ रिभ्यू गराउनुको कारण के थियो भने हामीले ओभरअल हाइड्रो पावर सेक्टरको विषयमा चाहिँ जे जे कुराहरूको अपेक्षा राखिरहेको थियौँ, अपी, एएचपिसी, एनएचपिसी चाहिँ भनेको रहन्छ त्यति बेला होइन, एनएचपिसी चाहिँ भनेको रहन्छ, एनएचपिसी पनि भएको भए चाहिँ उड्ने रहेछ, ठिकै छ। एनएचपिसी आज चाहिँ 160को राउन्डिङ हानिरहेको छ। उही अहिले पनि कुराहरू गरिसकेको थिएँ, 120को 150 होइन, 120देखि 150, that's all. Okay, अहिलेको लागि चाहिँ यसलाई यहाँ क्लोज गर्छु है त। युट्युबको चाहिँ आजको त्यति नै रह्यो। भिडियो मन परेको छ भने चाहिँ लाइक गर्न चाहिँ नछुटाउनु होला है, 38, र सब्सक्राइब गर्न पनि नछुटाउनु, 2350 जना अहिलेसम्म चाहिँ जोडिनु भएको छ। ओके, यसलाई मैले क्लोज गरेँ है त, let's close it. अरूतिर पनि हेरौँ अब। पहिला वेबसाइटतिर लागौँ। यो अब रिधी त छुटाउनु नै भएन है। रिधी पनि मैले अस्ति चाहिँ सुझाव गर्दाखेरि छुटाएको रहेछु। यो पनि हाई क्याप स्टक नै हो है, हाई क्याप स्टक नै हो यो पनि। र 150 to 200 still you can buy hold होइन। 183 भनेको अझै पनि 17 रुपियाँ बाँकी नै छ इन्भेस्टरको लागि, अझै पनि बाँकी नै छ, you can invest. र रिस्क म्यानेजमेन्ट 30% नै हो, जति सक्नुहुन्छ किन्दै राख्दै किन्दै राख्दै कित्ता चाहिँ कुम्ल्याउँदै बस्दै गर्नु, न कि उही माथि बढिसकेको चाहिँ फाइनेन्सहरूतिर इजिएफएल पनि यहाँ टर्नओभरमा 800 हालेर चाहिँ फाइनेन्स किन्न त दौड्नुभन्दा पनि अहिले 120, 150, 200भन्दा तल जसले पनि हाइड्रोहरू किनेर आउँछ उसको चाहिँ रिटर्न राम्रो आउँछ भन्छ है। सिधा हिसाबले भन्नुपर्दा डिभिडेन्ड दिन्थ्यो भने त it's okay भन्न सकिन्थ्यो, फाइनेन्स पनि किनाइन्थ्यो होला 500 600 हालेर होइन। सो डिभिडेन्ड दिने क्यापेसिटी चाहिँ कम मात्रामा भएको हुँदा मैले चाहिँ फाइनेन्सले त्यति धेरै सल्लाह सुझावमा राख्दिनँ है। मान्डु 1300 हाइड्रो हालिएन। एसडिएचपिसी मजाले अझै पनि लगानी गरेर राख्दा हुन्छ है। एसडिएचपिसी त झन् छुट्याउनै नहुने हो, एसडिएचपिसी त छुट्याउनै नहुने है। मेरो चाहिँ 120 र 130 होइन, दुई ठाउँमा चाहिँ प्राइस रेन्जिङमा जति हुन्छ किनेर राख्नु भनिरहेको थिएँ। अस्तिको दिन पनि एसडिएचपिसी भनेको छु होला, कतै कतै कुराहरू चलेको छ होला, एकचोटि हेर्नुलाई भिडियो होइन। जे होस् 120 र 130 नै हो है मेरो चाहिँ बाई रेन्ज भनेको। पहिलो पोजिसन 120, दोस्रो पोजिसन 130मा छ। 16 रुपियाँ चाहिँ एउटामा नाफा आएको रहेछ भने 26 रुपियाँ चाहिँ अर्कोमा नाफा आइरहेको छ। We can hold होइन, होल्ड फर लङ। फेरि एकदमै सस्तो प्राइसमा लिएको सेयरहरूलाई त एकदमै लङको लागि राख्नु है भन्छु, एकदमै लङको लागि राख्नु। ट्रेडिङ पनि गर्दा हुन्छ, सेकेन्ड अकाउन्टबाट युज गर्ने, सेकेन्ड अकाउन्टबाट चाहिँ ट्रेडिङ मजाले गर्दा हुन्छ है। त्यो हिसाबले चाहिँ स्ट्राटेजी सेटअप गराउनु। जिएफएलमा मेरो कुनै पनि सुझाव जाँदैन। अरू कुन छ लुजर साइड? डिभेन्चर, बिएचएल, लो क्याप हाइड्रो 400 हालेर खै गाह्रै पऱ्यो यता नि। उयो अस्ति भर्खरकै आइपिओ होइन। एसएपिडिबिएल, डेभलपमेन्ट ब्याङ्क लो क्याप, यसमा पनि सल्लाह सुझाव दिन गाह्रै पऱ्यो। म्युचुअल फन्डका कुराहरू भइहाल्यो, त्यो पनि भइहाल्यो।
फाइनेन्समा छैन। एनआरएनमा पनि 500 भन्दा माथि गएपछि छैन। 758को चाहिँ अहिलेको प्राइस। ग्लोबल आइएमको प्रोमोटर सेयर रहेछ। एनएफएस छँदै छैन। HRL still you can invest। अझै पनि 11 रुपियाँ चाहिँ तल बसिरहेको छ है। मेरो बाई रेन्जिङबाट चाहिँ तल झर्छ भने चाहिँ किन्न बस्नु, अझै पनि किन्न बस्नु। 600 माथि चाहिँ यसमा पनि बाई कल आउँदैन। That's all. Global IM भयो, एएचपिसी, एचडिएचपिसी, जिएचएल पनि रहेछ। घलेम्दी हाइड्रो 170, 200 ब्रेक नहुँदासम्म you can buy hold है, you can buy hold Ghalemdi Hydro upper both। Top ट्रान्जेक्सनमा चाहिँ एचआरएल बाई होल्ड, एचडिएल 1500 तल बाई होल्ड, एएचपिसी 200 तल buy hold, JFL no any suggestion, SDHPC 120, 150को रिजनमा चाहिँ बाई होल्ड स्ट्राटेजी त्यति नै लिन सक्नुहुन्छ। मेरो चाहिँ सल्लाह सुझाव ओभरअल आजको top gainers, top losers, top turnover, top volume, top ट्रान्जेक्सनमा चाहिँ त्यति नै रह्यो। Let's see market summary। आज चाहिँ हामीहरूको लगभग कति छ, 7 अरब 62 करोड 4,98,520 रुपियाँ 87 पैसाको चाहिँ आजको कारोबार भएको छ। 309वटा चाहिँ उयोहरू ट्रेडर भएका छन् भने 96,000 चाहिँ ट्रान्जेक्सन आज भएको रहेछ है त। 96,000 भनेपछि त आज राम्रै आयो जस्तो छ है। Let's see, यतातिर पनि हेरौँ। 58को चाहिँ हाम्रो बाई साइड कति छ आज? 47 करोड 73 लाख। कारोबार त थुप्रै बढेछ त। 47 करोड 73 लाख 36। ओहो, आज त दह्रै हानेछ है। 58को एकचोटि होल्डिङहरू हेर्नु होला। आज चाहिँ कुन चाहिँ यति मजाले उठाइरहेको छ। आज बाई चाहिँ दह्रो हानेछ है। 58को चाहिँ बाई आज दह्रो छ है। 58को बाई आज दह्रो छ। हुन त आज हाई क्याप पनि उडिरहेको छ। हाई क्याप लो प्राइस हाइड्रोहरू उडेको हो नि त, त्यही भएर पनि यस्तो डिफ्रेन्स आएको हुनसक्छ। त्यो चाहिँ हेर्नु होला, त्यो चाहिँ हेर्नु होला है। ओभरअल नेप्सेको विषयमा चाहिँ हामी अलिकति ग्यापिङ राखेर नेगेटिभ भए तापनि लो प्राइसको हाइड्रोहरूलाई चाहिँ एकदमै बढी प्रायोरिटीमा चाहिँ राखिरहेको छौँ है। 29 करोड 67, 29 67, 29 67, यतातिर 25 बाईमै छ अझै पनि होइन। ओभरअल ब्रोकर उयोहरू हेर्नुहुन्छ भने चाहिँ पर्फर्मेन्स केमै छ, बाई होल्ड स्टेजमा चाहिँ बसेको देखिन्छ आज है। बाई होल्डमै छ, डिमान्डै आइरहेको छ बजारमा भनेर बुझिन्छ। अरू कुराहरू त के छ यहाँ? ओके, नेपाली स्टक एक्सचेन्जको डाटाहरूबाट त्यति नै आएको छ। हामीहरूको ओभरअलमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट पनि बजार चाहिँ चलेको देखिन्छ है। पोजिटिभ सेन्टिमेन्ट छ। 201वटा कम्पनी बढेको, 36वटा कम्पनी चाहिँ घटिरहेको छ भने 5वटा चाहिँ अनचेन्ज रहेछ होइन। 5वटा चाहिँ अनचेन्ज रहेछ। यति चाहिँ बुझ्नु पऱ्यो। मैले यहाँ चाहिँ के सुझाव दिएन, फाइनेन्सहरू, इन्भेस्टमेन्ट सेक्टरको चाहिँ मिड क्याप टाइपका स्टकहरू र हामीहरूको कुन छ यता र हाई प्राइस अस्ति भर्खर आएका आइपिओहरूको चाहिँ हाइड्रोको चाहिँ आइपिओहरू होइन, अस्ति भर्खरै हाई प्राइसमा गएको अस्ति भर्खरै आएका चाहिँ हाइड्रोको आइपिओहरू, एक्जाम्पल मान्डु, जेएफएल, एनआरएन होइन। यो टाइपको स्टकहरूमा चाहिँ अहिलेलाई सुझावमा रहेन है त। र लो प्राइसका चाहिँ हाइड्रोहरूमा सुझाव आइरहेको छ भने हामीहरूको अदर सेक्टरमा एनआरआइसीसित कम्पेयर गर्दाखेरि एचआरएल चाहिँ अलिकति डिस्काउन्टेड जोनमा भएर एचआरएलमा पनि अहिले चाहिँ सुझाव दिइरहेको छौँ। That's all. यताबाट चाहिँ हामीले त्यति नै देखिन्छ। भोलि पर्सिको दिनमा पनि हामीले चाहिँ प्रायोरिटीको लागि दिँदा हुन्छ त अप्पर है, upper like hydro, high cap hydro र लो प्राइसकोमा चाहिँ चलिरहेका स्टकहरूलाई अझै पनि प्रायोरिटीमा राखिराख्नु पऱ्यो। छन त बियर मार्केट एकदमै लोमा छ नि त। फाइनेन्सहरू जस्तो उयो लो क्याप टाइपको डेभलपमेन्ट ब्याङ्कहरू जस्तो एकदमै हाई हाई लेभलमा 2900को लेभलसम्मको प्राइस टच गरेको छ र छैन नि यहाँ। सिधा हिसाबले भन्नुपर्दा त हामीले जनवरी 2022सम्मको चाहिँ रिटर्न नपाउने बेलासम्म यी अहिले हाई क्याप भएका जति पनि हाइड्रोहरू लो लेभलमा पाइरहेको छ, तिनीहरूलाई मात्रै लगानीको लागि चाहिँ गर्न सकिन्छ कि मजाले सकिन्छ है, मजाले सकिन्छ। इन्भेस्टर हुनुहुन्छ भने चाहिँ 30%को चाहिँ रिस्क म्यानेज गर्न सक्नु पऱ्यो। रिटर्न भनेको हजुरले 30% रिस्क गर्नु छ भने लगभग 200, 300, 400, अस्ति अस्तिको हजुरले बुल मार्केटको उयो हेर्नु छ भने चाहिँ 450सम्म पनि दिएको छ, 500सम्म पनि दिइरहेको छ होइन। आइसिआइसिआई फाइनेन्सले 500 दिएको रहेछ। अर्को चाहिँ एकेपिएल हाइड्रोले चाहिँ 450 कि कति प्रतिशतको आरआर दिएको रहेछ। त्यो भनेको जस्ट 30%को चाहिँ रिस्क लिने मान्छेले कमाएको छ है। 30% मात्रै घाटा सहन सक्ने मान्छेले 450% कमाएको छ। 1 लाख लगानी गरेको मान्छेले आफूलाई चाहिँ 30,000 घाटा हुँदासम्म चाहिँ उ गरेको थियो भने, होल्ड गर्न चाहिँ सकेको थियो भने होइन, 70,000 चाहिँ आफ्नो क्यापिटल ऊ हुने बेलासम्म, डिक्लाइन हुने बेलासम्म चाहिँ उसले होल्ड गर्न सकेको थियो भने उसको क्यापिटल कहाँसम्म राइज हुन सक्यो त? यदि आइसिएफसी फाइनेन्समा गरेको हुन्थ्यो भने उसको चाहिँ 5 लाखसम्म पुग्यो होइन, र एकेपिएल चाहिँ गर्नुहुन्थ्यो भने 4,50,000 त्यसैको राउन्डिङसम्म पुगेको थियो कि। जम्मा 30,000को चाहिँ रिस्क लिएर है, 30,000को चाहिँ घाटा सहेर त्यतिसम्मको चाहिँ रिटर्न खान सकेको थियो। सिधा हिसाबले चाहिँ बुझ्नुपर्दा त्यो भन्नु पऱ्यो। ओके, let's see, यो धेरै भयो जस्तो लाग्छ, 23 मिनट यहीँ पनि गइसक्यो। हामी चाहिँ इन्डेक्सहरूतिर लागौँ है त। अब इन्डेक्सहरूतिर लागौँ। Let's see, म चाहिँ सुरुमा जान्छु ब्याङ्किङ सब इन्डेक्स र मैले अस्ति अस्तिको पनि भिडियोमा कुराहरू गरिसकेको थिएँ, 1200 भन्दा चाहिँ ब्याङ्क सब इन्डेक्स माथि गयो भने मेरो चाहिँ बाइकल आउन बन्द हुन्छ होइन। र जहाँसम्म we can expect है, एउटा कुरा चाहिँ हामीले यहाँ एक्सपेक्ट राख्न सकिन्छ है, 1200 चाहिँ ब्रेक गर्दाखेरि पर्फेक्ट ग्यापिङ राखेर ब्रेक गरेको छ। सो पुल ब्याक आयो भने अब योभन्दा माथि बसेर चाहिँ बाइकल यसमा आउँदैन है, ब्याङ्किङमा चाहिँ आउँदैन। मैले त पहिले पनि भनेको थिएँ, 12 भन्दा चाहिँ माथि गयो भने मेरो चाहिँ बाइकल आउँदैन। जस्तै अब मैले पनि सल्लाह सुझावमा दिएका लेट चाहिँ त एसबिएल 200, 250, 23 रुपियाँ 33 रुपियाँ नाफा आइसकेको छ। सानीमा कति छ? 200, 250, कति आएको छ? 34 रुपियाँ नाफा आइसकेको छ। एउटा ग्लोबल आइएमई हाई क्याप चाहिँ तल छ है, हाई क्यापहरू चाहिँ सबै इन्डेक्समा मैले चाहिँ सुझावमा दिएको हाई क्याप चाहिँ तल छन् है। सुझावमा राखेको चाहिँ जति पनि स्टकहरू छन्, यदि उहाँहरूले चाहिँ हाई क्यापहरू एकुमुलेट गरेर राख्नुभएको रहेछ, उहाँहरूको लागि चाहिँ अझै पनि एकुमुलेसन गर्ने चान्स चाहिँ दिइरहेको छ कि। हुन त ग्लोबल आइएम पनि आज चाहिँ 200 आइसकेको छ यार। इन्ट्राडे हेर्नेलाई चाहिँ कति 196 195 कतिको राउन्डिङमा नाचिरहेको हुन्थ्यो। लास्ट our हो र यो, लास्ट our बढेछ कि ल हेर्नु होइन, लास्ट our चाहिँ बढाएछ, ठिकै छ। 196 195 आज पनि अलिअलि बाइकल थियो क्या, तर 200 भन्दा माथि गएपछि यसमा पनि बन्द हुन्छ है त। पिसिबिएल पनि त्यही नै हो, 200 भन्दा तल 24 रुपियाँ चाहिँ नाफा आएछ। पिसिबिएलले कन्टिन्युटी दियो है। I'm positive for PCBL हेर्नुलाई यो पिसिबिएल चाहिँ म चाहिँ पोजिटिभ छु। यही नै मोमेन्टम चाहिँ हामीहरूको यत्रै जान्छ यो cup and handle type pattern formation। तर अलिकति लङ रन टाइम फ्रेमको हेर्नुहुन्छ भने त हामीहरूको त पुरै सर्कुलर छ कि। फ्लो हेर्नुहुन्छ भने यो प्राइस फ्लोहरू हेर्नुहुन्छ भने त पुरै सर्कुलर छ है, पुरै सर्कुलर छ। हायर हाईको चाहिँ सेटअप त यति चाहिँ भन्न सकिन्छ, 2023 को लगभग 1.5 वर्षको हाई चाहिँ ब्रेक गरेछ होइन। यो पटक 220कै लेभलमा चाहिँ प्राइस एक्सन भएको कति भएको थियो, 1.5 वर्ष भइसकेको थियो। त्यो लेभलको चाहिँ स्ट्रक्चर चेन्ज गर्नु भनेको अब चाहिँ हामीहरू पिसिबिएलमा चाहिँ म 100% कन्फिडेन्सको साथ भन्न सक्छु हामी चाहिँ बुलमा चलेका छौँ है। यति चाहिँ बुझ्नु, यति चाहिँ बुझ्नै पर्छ। 100% पिसिबिएलमा चाहिँ आजको दिनको क्यान्डलले कन्फर्मेसन दिइसकेको छ, आजको दिनको क्यान्डलले चाहिँ कन्फर्मेसन दिएको छ है विथ सपोर्टिभ भोल्युम। यो आजको दिनमा त एड गरे भए नि हुन्थ्यो 160 कतिमा 180 90को रेन्जिङमा चाहिँ गरेको हुनुहुन्थ्यो भने होइन, 200सम्म चाहिँ तान्न सक्नुहुन्थ्यो आजको दिन। त 200 भन्दा माथि गएपछि त मेरो बाइकल आउँदैन। I mean I don't mean कि 200 माथि चाहिँ किन्न नै हुँदैन भन्ने कुरा चाहिँ होइन, होइन। जस 150 200को रेन्जिङमा हजुरले एकदमै तल्लो लेभलमा किन्न सक्नुभएको थियो भने हाई प्राइसमा पनि जान सक्नुहुन्छ, तर हजुरको डब्लुसी 200 भन्दा चाहिँ माथि आउनु भएन है। सिधा हिसाबले भन्नुपर्दा इन्भेस्टर हो, ब्याङ्कमा ट्रेडिङको लागि चाहिँ कुराहरू जाँदैन। नबिल र एनआइसिएस त नबिल 450, एनआइसिएस 400, that's all. 450 529 नाफामै गइसकेको छ होइन। अस्ति चाहिँ डम्प हुँदाखेरि किनेको होइन हामीहरूले, डम्प हुँदा चाहिँ हेर्नुपर्छ, ब्याङ्कलाई चाहिँ डम्प गराउने यति दुईवटा कम्पनीहरू बाँकी छन् भने त होइन। अब यदि अरूमा चाहिँ डिमान्ड आएर यी दुईवटा कम्पनीहरू डम्प भएको भए चाहिँ ब्याङ्किङ सब इन्डेक्स 1200 भन्दा तल झर्थेन होइन। तर यिनीहरू चाहिँ डम्प गर्दाखेरि सब अरूमा चाहिँ डिमान्ड आएन र यसले गर्दाखेरि चाहिँ ओभरअल ब्याङ्किङ सब इन्डेक्समा चाहिँ असर परेको देखिन्छ होइन। Let's see 400, यो पनि 400को रेन्जिङ हो, 400 450 फर एनआइसी एसिया 400, उको लागि चाहिँ 450। यसले चाहिँ 50को रिटर्न दिएको रहेछ एनआइसी एसियाले 50 होइन। एनआइसी एसियाले चाहिँ 50 रुपियाँको चाहिँ रिटर्न दियो भने यतातिर चाहिँ 450को रेन्जिङमा किन्नेहरूले चाहिँ कति कमाइरहेको छ, 50 भन्दा चाहिँ माथिकै रिटर्न चाहिँ दिइसकेको छ है। कति 79 होइन, 69को चाहिँ हाराहारी रिटर्न दिइसकेको छ। ओके, 69 चाहिँ नबिलबाट आएको थियो। एनआइसी एसियाबाट चाहिँ कति, एनआइसी एसिया 400को राउन्डिङ किन्नेहरूले चाहिँ कति दिएको छ त, 49 रुपिस मात्रै अहिलेसम्म नाफा उयो गरिरहेको छ। It means sharpness त कुनमा देखियो त बढी, नबिलमा। ओके ठिकै छ, अरू पनि हेरौँ है त। ब्याङ्किङको विषयमा चाहिँ त्यति नै रह्यो। हामी चाहिँ अरूमा कति भयो भिडियो, 27 मिनट त गइसकेको छ यार। माइक्रो फाइनेन्स सेक्टर हेरौँ है त एकचोटि। माइक्रो फाइनेन्स सेक्टर रिभर्सल टाइपको चाहिँ क्याटर्न पेन्ड हामीहरूको क्यान्डल फर्मेसन भइरहेछ। खोइ उही हो, हामीले त अस्ति पनि कुरा गरेको छौँ होइन, राइजिङ टाइपकै हुन्छ, टप बनाउने बेलाको देख्न सक्नुहुन्छ होइन। सो अहिलेको लागि चाहिँ हाई क्याप स्टक के छ अहिलेको, यता सिबिबिएल एफएमडिबिएलहरू के गरिरहेको छ यिनीहरू हाई क्यापतिर है। लास्ट our तानेको छ जस्तो छ यो, कोसिस जारी छ। I'm bullish, still I'm bullish है, अझै पनि म चाहिँ सिबिबिएलको लागि बुलिस नै छु। एफएमडिबिएल let's see, एफएमडिबिएल यो अझै पनि साइडवेज ट्रेन्डमै चलिरहेको छ। तल्लो लेभलमा चाहिँ मान्छेहरू किन्नै बसेको देखिन्छ होइन, स्टिल बाई होल्डमै बसिराख्ने होइन, अझै पनि बाई होल्ड स्ट्राटेजीमा प्रायोरिटी दिन सक्नुहुन्छ। Let's see DDBL reversal टाइपको क्यान्डल, तर रिभर्स ब्याक हुने बेला चाहिँ साइडवेज ट्रेन्डको चाहिँ दिन्छ है अहिले, साइडवेज ट्रेन्ड नै केही समयको लागि चाहिँ साइडवेज ट्रेन्डको दिन्छ। त्यही 825 भन्दा चाहिँ तल डिमान्ड आउँछ आउँदैन त्यो हेर्नु पऱ्यो। 825 इन्ट्राडेको लागि, इन्ट्राडे मेनली चाहिँ इन्ट्राडे हो, नत्र हाम्रो डेली बेसिसमा त के छ त राइजिङमै चलिरहेको छ नि अहिलेसम्म होइन, यही नै हो, राइजिङमै चलिरहेको छ। यही च्यानल फ्लो चाहिँ हामीले समाउन सक्नु पऱ्यो होइन, यही च्यानल फ्लो चाहिँ हामीले के गर्न सक्नु पऱ्यो, समाउन सक्नु पऱ्यो। जस बटम डिडिबिएलको चाहिँ बटमको कारोबार भन्दा चाहिँ डाउन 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 मोमेन्टम लिइरहेको छ नि, हामीले चाहिँ होल्ड चाहिँ गरिदिने भयो अहिले, नयाँ ऊभन्दा पनि होल्ड चाहिँ गरिदिने हो। यो जुन राइजिङको देखिरहेको छ नि, भोल्युम राइज प्राइस अप भइरहेको छ नि यहाँ, योभन्दा तल चाहिँ के भइरहेको छ त, भोल्युम डाउन छ। भोल्युम डाउन छ भनेपछि यो चाहिँ एउटा न एउटा प्याटर्न फर्मेसन चाहिँ रनिङ फेजमा देखिन्छ र पहिला कस्तो चाहिँ ट्रेन्ड त्यति स्ट्रङ बनाउँदैन भन्ने सिग्नल चाहिँ अहिलेसम्म दिइरहेको छ। तर यो कारोबारभन्दा चाहिँ बढी हुन थाल्यो भने के गर्नु बस्ने, त्यहाँ चाहिँ एड गर्नु बस्दा हुन्छ। सो अहिले चाहिँ होल्ड गरिदिएँ, होल्ड टाइट। मेरो त बाइकल छैन, कति हो 700 होइन, मेरो चाहिँ डब्लुएसएससी डिडिबिएलको लागि 700को राउन्डिङ होइन। So we can hold. Long run time frame त भन्नै परेन यसलाई होइन। इन्भर्टेड हेड एन्ड सोल्डर हानिरहेको छ, मान्छेहरूले चाहिँ बेच्न कोसिस गरेर हुन्छ, सानो सानो क्यान्डल बनाउँदै प्राइस चाहिँ उफ्रिरहेको हुन्छ कि कसैले ख्यालै गरेर आउँदैन थियो। यहाँ हेर्ने होइन, इन्भर्टेड हेड एन्ड सोल्डर चाहिँ मजाले दिइरहेको छ सिग्नल होइन, इन्भर्टेड हेड एन्ड सोल्डरको चाहिँ मजाले सिग्नल दिइरहेको छ। सो we can hold है, होल्ड टाइट। सेलको लागि चाहिँ कुनै पनि सुझाव यसमा पनि जाँदैन है त। यहाँ देख्न सक्नुहुन्छ यो 2 week time frame inverted head and shoulder at the bear bottom होइन। ओके, that's all for DDBL. अरू कुन छ सिबिबिएल, डिडिबिएल, तपाईँ एनआइसिएल बिएसएलबाट एनआइसिएल बिएसएल पनि हेरौँ। एनआइसिएल बिएसएल पुल ब्याक है, पुल ब्याक चाहिँ दिइरहेको छ। कसैले चाहिँ 700 तल पाउनुहुन्छ भने you can buy hold. 700 तल चाहिँ कसैले पाउनुहुन्छ भने ट्रेन्ड त हाम्रो साइड ट्रेन्डमै चलिरहेको छ होइन, साइड ट्रेन्डमै चलिरहेको छ। अहिले चाहिँ यो रिजनमा आएर बाई कल त छँदै छैन। 700 तल चाहिँ if you can है पाउनुहुन्छ भने चाहिँ you can buy hold. जस प्राइस चाहिँ अप भएको थियो एन्ड then side ट्रेन्डमा चलिरहेको छ, भोल्युम चाहिँ डाउन छ। भोल्युम डाउन हुनु भनेकै राम्रो हो क्या। एमएलबिएल पनि सेम नै हो होइन, एमएलबिएल पनि सेम हो, तर यो चाहिँ अलिकति राइजिङ टाइपको छ है, यो चाहिँ राइजिङ टाइपको छ। एनआइसिएल बिएसएल चाहिँ हामीहरूको साइड ट्रेन्डमा चलिरहेको छ भने एनआइसिएल बिएसएल के छ त, ए एमएलबिएल के छ त राइजिङमा चलिरहेको छ भनेर बुझिन्छ। जस एक लेभलको इन्ट्राडे हजुरले सपोर्टहरू हेर्नु, सपोर्ट रेसिस्टेन्सहरू हेर्नुहुन्छ भने पहिलाको रेसिस्टेन्स अहिलेको सपोर्ट बनिरहेको छ एमएलबिएलमा है। पहिलाको चाहिँ रेसिस्टेन्स अहिलेको चाहिँ के बनिरहेको छ, सपोर्ट बनिरहेको छ है त। Okay, that's all for overall micro finance sector. म मेरो तर्फबाट चाहिँ हाई क्याप स्टकमै प्रायोरिटी दिनु। लो क्याप बढिसकेको उही 100 150%को हाराहारी चाहिँ बढिसकेको माइक्रो फाइनेन्स सेक्टर कुनै पनि कम्पनीहरूमा अहिलेको लागि चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ कुनै पनि सुझाव छैन है त। Let's see development bank sector index, development bank index खोइ त पर्फेक्ट रिभर्सल छैन, साइड ट्रेन्डमै चलिरहेको छ है, अझै पनि साइड ट्रेन्डमै चलिरहेको छ। हामीहरूको प्याटर्न कुन छ त? राइजिङ वेज। प्याटर्न कुनमा चलिरहेको छ? राइजिङ वेजमै चलिरहेको छ होइन। सो we can hold है। यो प्याटर्न फर्मेसन नहुने बेलासम्म चाहिँ के गरिदिनु त, होल्ड गरिदिने, कन्टिन्युटी दिन्छ है। अझै पनि म चाहिँ बुलिस छु। यो चाहिँ हामीहरूको पहिलो बुल सुरु हुनुको चाहिँ एकदमै सुरुवाती फेजमा देखिने प्याटर्नहरू हो। सो we can hold. यति बेला चाहिँ मजाले होल्ड गरेर बस्न सकिन्छ। हामीहरूको पोजिसन चाहिँ यहाँ जान्थ्यो है 4 जुलाई 11 बजे होइन, 4 जुलाई 11 बजे। हुन त इन्भेस्टर हुनुहुन्थ्यो भने पहिले मोमेन्टम नआउँदै लिएर बस्नु पऱ्यो, इन्भेस्टर स्विङ ट्रेडर हुनुहुन्थ्यो भने, नत्र ट्रेडरको लागि चाहिँ 4 जुलाई 11 बजे नै रह्यो। हामीले चाहिँ यो 3 दिनको कारोबार देख्ने हो भने एउटा एक दिन चाहिँ यहाँ दिन्छ, आधा दिन चाहिँ यसो सलडाउनतिर बस्ने। तर स्विङ ट्रेडर इन्भेस्टर चाहिँ यो रिजनमा त्यति धेरै कारोबार नगर्नु भन्छु म चाहिँ है। हजुरले चाहिँ तल्लो लेभलमा किनेर बसिराख्नु भएको छ भने उही अहिले भर्खरै एनआइसिएल बिएसएलको स्ट्राटेजी दिएँ नि, त्योभन्दा चाहिँ तल्लो प्राइसमा हजुरले किन्न पाउनुहुन्छ भने you can buy के अपर्च्युनिटी चाहिँ हजुरले पाउनुहुन्छ भने ग्र्याब गर्न सक्नु पऱ्यो मेन कुरो। जस्तै एमएलबिएल हामीले कति भनेको थियौँ, 300देखि 330 होइन, एमएलबिएल 300 to 330, 362मा आइसकेको छ। 300देखि 330 दिन भनेको त यो स्ट्रक्चर ब्रेक गर्नु हो होइन, 342को लोलाई चाहिँ ब्रेक गर्नु हो, हो कि होइन? यो स्ट्रक्चर चाहिँ ब्रेक गऱ्यो भने हामीहरूको ट्रेन्ड नै चेन्ज हुन्छ। त्यसपछि यही नै त हो नि हामीहरूको ट्रेन्ड मेकर त 4 जुलाई 11 बजेको। अनि यो स्ट्रक्चर चेन्ज गर्ने भने हामीहरूको ट्रेन्ड नै चेन्ज हुन्छ। So at that time you can accumulate, त्यहाँ चाहिँ एकुमुलेट गर्न बस्न सकिन्छ। तर स्टिल अहिलेको लागि के नै छ, हामीहरू बुलिसकैमा चाहिँ चलिरहेको छौँ है, त्यति चाहिँ बुझ्नु पऱ्यो। ओके, अरू कुन छ? डेभलपमेन्ट ब्याङ्क सेक्टर भयो, त्यो भयो, माइक्रो फाइनेन्सको विषयमा पनि भयो, बिएफआई सकियो। फाइनेन्स त खोइ अहिले फाइनेन्स त नहेरौँ, फाइनेन्स त हेर्ने कुरै छैन है। के छ र आज? छैन, मोमेन्टम एक दिन अस्ति आइसिएफसी र एमफिल चल्दाखेरि आयो, त्यस पछाडि त्यस्तै त्यस्तै छ होइन, साइड स्ट्यान्डमै चलिरहेको छ। छैन, एप्समा चाहिँ मेरो सुझाव जाँदैन। अरू कुन छ यतातिर? Micro finance, finance, development bank भइहाल्यो। Let's see hydro. Hydro पनि अलिक कुराहरू भइसक्यो है, हाइड्रोको विषयमा पनि धेरै कुराहरू भइसकेको छ। सो अहिलेको लागि चाहिँ होल्ड गरिदिने। अब चाहिँ मोमेन्टमहरू लिइसकेको छ भनेपछि के गरिदिने, होल्ड गरिदिने। स्विङ ट्रेडर थियो, इन्भेस्टर थियो भने चाहिँ 200भन्दा तलका कम्पनी भनेर आएको थियो धेरै अगाडिदेखिबाट। सो मोमेन्टम चाहिँ आज पनि लिइरहेका छन्, एएचपिसी, एकेपिएल यस्तै यस्तै टाइपको चाहिँ स्टकहरूले लिइरहेका छन्। सो अहिले मोमेन्टम चाहिँ आउन थालिसक्यो भनेपछि ट्रेडिङ पोजिसन एउटा अप्परमा चाहिँ ट्रेडिङ पोजिसन लिन सक्नुहुन्थ्यो, हाई क्यापमै पनि ट्रेड गर्छु भने चाहिँ अप्परमा चाहिँ ट्रेडिङ पोजिसन लिन सक्नुहुन्थ्यो होइन, किनकि भोलि पर्सिको दिनमा पनि कन्टिन्युटी दिन सक्ने सम्भावना यसमा छ है। बल्ल आज चाहिँ कारोबार भोल्युम कारोबार रकमसहित के गरिरहेको छ त, पर्फेक्ट ट्रेन्ड कन्टिन्युटीको चाहिँ सिग्नलहरू दिएको छ आज बल्ल है त। अब इन्ट्राडे टाइम फ्रेम ट्रेडरहरू हुनुहुन्थ्यो भने त यति बेला पोजिसन लिइसक्नुहुन्थ्यो है, 7 जुन 8 जुन कन्फर्मेसन क्यान्डल यहाँ चाहिँ होइन, पुल ब्याक आइरहेछ। इन्ट्राडे टाइम 1 our चार्टहरू हेर्नुहुन्थ्यो भने, नत्र हामीको डेली चार्टको चाहिँ कन्टिन्युटीको सिग्नल आज बल्ल दिएको छ है त। डेली चार्टको रिभर्स भएको छ, पुल ब्याक दिएको छ, अब चाहिँ कन्टिन्युटी हुन्छु भनेको सिग्नल आज दिएको छ, जहाँ चाहिँ ट्रेड पोजिसन लिन सक्नुहुन्थ्यो। त्यो पनि इन्ट्राडे हेरेर 168 170को रेन्जिङ लाग्नु पर्थ्यो कि सकेसम्म, न कि हायर लेभलमा चाहिँ नपरोस् भन्ने कुरो हो। हायर लेभलमा परेछ भने पनि एउटा स्ट्राटेजी के गर्न सकिन्छ, भोलिको इन्ट्राडेमा चाहिँ इन्ट्राडे करेक्सन आएछ, तल्लो लेभलमा चाहिँ किन्न दिएछ भने त्यहाँ चाहिँ एड गर्नु बस्ने हो कि आफूले यहाँ चाहिँ 100 किता किन्यो भने तल्लो लेभलमा 500 600 किता 1000 किता त्यो हिसाबले जानु पऱ्यो। घटेको बेला है तल्लो लेभलमा चाहिँ के गर्ने, धेरै किता किन्ने, हायर लेभलमा किन्दैछ भने कम किता किन्ने। Okay, that's all for overall hydro power sector. High cap चलिरहेको छ, अझै पनि हाई क्याप चल्ने सम्भावना अझै पनि बाँकी नै छ है, अझै पनि चल्छ नि, त्यो चाहिँ हेरिराख्नु होला। त्यो भयो। अर्को कुन छ हामीहरूको इन्सुरेन्सतिर हेरौँ त एकचोटि। इन्सुरेन्स अस्ति पनि ट्रेन्डिङमा आउने कोसिसमा थियो। लाइफ इन्सुरेन्स सेक्टर खोइ इन्ट्राडे 2 घन्टाकै रेन्जिङभित्र नाचिरहेको छ होइन, त्यही त हो, फर्स्ट आवरभित्रै नाचिरहेको छ, अझै पनि होल्ड गर्ने दिन चाहिँ रहेछ यसमा पनि भन्नु पऱ्यो है। लाइफ इन्सुरेन्स सेक्टर पनि के नै गर्ने, होल्ड गरिदिने होइन। हामी स्टिल के नै छौँ, बुलिस नै छौँ लाइफमा पनि। Let's see non life sector, non life insurance खोइ नन लाइफ इन्सुरेन्स सेक्टर ग्यापिङै छ र आज पनि यसमा चाहिँ लास्ट आवरमा रिभर्सल दिएको रहेछ है। कुन।
कुनै छ यतातिर? ओके, यतातिर कुनै कुन कुन छ यहाँ हेर्नु है, कुराहरू भइसकेको छ। हामीले चाहिँ ब्याङ्क हेर्नु, 200 तलका ब्याङ्कहरू भने भने छ होइन, यो 200 तलका हाइड्रोहरू भने भने छन्, सस्तोमा पाइरहेको कम्पनीहरू चाहिँ उडिरहेको छ कि अहिले बढी न कि अहिले अब जेएफएल र एनएफएस उड्यो भने जेएफएल र एनएफएस किन हतार गर्ने बेलै होइन कि है, बेलै होइन। सो बियर मार्केटको चाहिँ लोमा कुन पाइरहेको छ कम्पनी त्यसैलाई चाहिँ प्रायोरिटी दिइराख्नु, न कि हाइयर हाईमा चाहिँ चलिरहेको कम्पनीहरू। इभन हाम्री पनि परिरहेको छ भने एक दुईवटा स्टकहरू चाहिँ, एक दुईवटा त के भन्ने लगभग छ सातवटै छन् होला स्टकहरू हाइयर हाई चाहिँ लेभलमा चलेको, बुलिस मार्केटमा चाहिँ गइसकेको कम्पनीहरू छ छनलाई, तर त्यहाँ चाहिँ सल्लाह सुझाव जाँदैन है त। At the time you can hold र फोकस बियर मार्केटको चाहिँ एकदमै लो लो लेभलमा कस्ता कस्ता कम्पनी पाइएको छ त्यति हेर्ने। यी आज रौजी पनि बढाएर रहेछ, एचडिएल सिमेन्टीहरू अझै पनि तल उमा बसिरहेछ होइन, सिमेन्टीहरू चाहिँ अझै पनि तल उमा बसिरहेछ। र यसलाई चाहिँ बाहिरको माहौल र हामीहरूको पोलिसीका कुराहरू पनि गर्नु भयो भने यसलाई चाहिँ अलिअलि इफेक्ट गर्ने कोसिस चाहिँ गरिरहेकै छ नै है। यसलाई यो पनि बुझ्दै गर्नु होला, बाहिरको माहौलहरू पनि बुझ्दै गर्नु होला। म्यानुफ्याक्चरिङ सेक्टरका चाहिँ सिमेन्टीहरूमा चाहिँ के कस्तो भइरहेछ, नेगेटिभ न्युज एकदमै हिट गरिरहेको छ कि अहिले, नेगेटिभ न्युज चाहिँ एकदमै हिट गरिरहेको छ। नेगेटिभ न्युज हिट गरिसकेपछि त्यसको सोल्युसन आइहाल्यो भने उड्ने नै फेरि यिनीहरू नै हुन्। यसमा चाहिँ फेरि सेल कल छैन है। पहिला पहिला चाहिँ हामीले डिसेम्बरको स्विङ खेलेपछि सेल गर्नु सेल गर्नु भनिन्थ्यो होइन, 500 भन्दा माथि यिनीहरू पनि थिए कम्पनीहरू चाहिँ, तिनवटा कम्पनी मेजर, तिनवटा कम्पनी चाहिँ 500 माथि थिए, तर अहिले चाहिँ 500 भन्दा तल आइरहेछ। सो मेरो चाहिँ सेल कल त्यहाँ चाहिँ जाँदैन है, त्यहाँ चाहिँ जाँदैन। Buy hold strategy HDL 1500 below, others high cap हो सबै। अब एनआरएममा पनि बाइकल छैन, एनआरएम आज पनि बढेको छ है। Let's see एनआरएमको चार्ट हेरौँ है त, मेरो फेरि होल्ड कल मात्रै गएको छ कि त्यता नि। एनआरएम कहाँ छ खोइ, एनआरएम आज चाहिँ रिभर्सल दिएर रहेछ। हो ल हेर्नु ठ्याक्क है, सर्ट टर्म ट्रेडरको चाहिँ टार्गेट 459, 60को लेभलमा चाहिँ सेल आउट गर्यो। ठिकै छ, त्यो यो एकदमै सर्ट टर्म टाइम फ्रेमको लागि मात्रै हो, नत्र अहिलेको लागि चाहिँ मिड टर्म टाइम फ्रेम ऊ हुनुहुन्छ भने के नै गर्नु बस्ने, रातो आयो त किन्छु रातो भन्नु पऱ्यो क्या, किनकि कारोबार रकम र उयोहरू हेर्नुहुन्छ भने त त्यो टाइपको आएकै छैन होइन, आएको छ र रिभर्सल दियो। अब चाहिँ ओहो योभन्दा चाहिँ बढी कारोबारको साथ रिभर्सल दिएको हुन्थ्यो भने हामी चाहिँ डराउनु पर्थ्यो होइन। सो बाई रेड होइन, हामीको चाहिँ 400को डब्लुएससिसी हुनु पऱ्यो, त्योभन्दा माथि चाहिँ जानु भएन। अहिले चाहिँ लगभग 10 to 15% लाइनै गइदियो यार। ओके, एनटिसीले पैसा कमाइहाल्यो कि हेर्नु होइन, लाइन गयो, डाटा अन भयो, एनटिसी ट्याक ट्याक ट्याक। ओके ठिकै छ, 400 होइन, एनआरएम चाहिँ 400 राउन्डिङ, त्योभन्दा माथि गएर चाहिँ अहिलेलाई छैन। र उयो एकदमै सर्ट टर्म टाइम फ्रेम trader हुनुहुन्थ्यो भने you can अलिअलि प्रफिटको लागि चाहिँ प्रायोरिटी दिन सक्नुहुन्थ्यो, तर अहिलेको लागि चाहिँ इन्भेस्टर र स्विङ ट्रेडर है, मेनली इन्भेस्टर र स्विङ ट्रेडर बाई होल्ड स्ट्रेटेजीमा चाहिँ अझै पनि प्रायोरिटी दिनु भन्छु म चाहिँ है। 400 तल पाउनुहुन्छ भने you can buy hold, तर मेरो चाहिँ लङ टर्म टाइम फ्रेमको प्लान हो। 240को चाहिँ फर्स्ट थियो, हामीले कुराहरू पनि पहिल्यै गरिसकेका थियौँ। 240, 450, जो 200 रुपियाँ चाहिँ नाफाएर बसिरहेको रहेछ भन्नु पऱ्यो, 70-80% होला मेबी होइन। सो अहिलेको लागि चाहिँ लङ रन पनि होल्ड नै छ, एज अ स्विङ ट्रेडरको रूपमा चाहिँ इन्ट्री हो। 3 डेज ट्रेड चाहिँ अहिले त्यति धेरै सुझाव पनि दिएको छैन मैले चाहिँ, गर्न त गरियो अस्तिको दिनमा पनि 3 डेज ट्रेड चाहिँ गरिएको है, यहाँदेखि यहाँसम्म 3 डेज ट्रेड पनि गरेँ, तर एकदमै कम मात्रामा कि, अनि एकदमै कम मात्रामा चाहिँ भइरहेछ अहिलेलाई होइन, किनकि ट्रेन्डिङमा आइरहेछ भने टाइम चाहिँ धेरै लगाइदिने र केही समय फेरि पोजिसन लिइहाल्यो, 3 डेज भन्यो ऊ चाहिँ साइडवेजमा बस्दिने होइन। यहीँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 3 डेज गर्छु भनेर चाहिँ यहाँ लिएको रहेछ भने 3 दिनसम्म त त्यहीँभित्र बस्यो भने ब्रोकर त फेरि प्रेसर दिइहाल्छ, हो कि होइन। सो अलिकति ट्रेन्डिङमा आइसकेपछि चाहिँ हेर्नुपर्छ है त। अहिलेको लागि चाहिँ इन्भेस्टमेन्ट र स्विङ ट्रेडलाई प्रायोरिटी दिइराख्नु। कुन छ हामीहरूको यो भयो यो भयो यो भयो। अब आफ्नै पैसा चाहिँ युज गर्ने हुनुहुन्थ्यो, पैसा चाहिँ ननिकाल्ने भएन भन्नुहुन्थ्यो भने 400 र हामीहरूको चाहिँ सेल कति भनेर आएको थियो त यो रिजन 460को रिजन थियो होइन, 460, त्यहाँ चाहिँ एकचोटि सेल आउट गरेर निक्लिन सक्नुहुन्थ्यो। तर अहिलेको लागि चाहिँ फर इन्भेस्टर स्विङ ट्रेडर कुनै पनि सेल कल चाहिँ अझै पनि एनआरएममा चाहिँ जाँदैन है। You can hold tight, किनकि कारोबार रकम चाहिँ डाउन नै छ कि है, कारोबार रकम चाहिँ डाउन नै छ। सो डब्लुसिसी चाहिँ झार्नतिर चाहिँ मेन्टालिटी हुनु पऱ्यो, आफ्नो डब्लुसी भन्दा चाहिँ तल किन्न पाएँ त भन्ने टाइपको चाहिँ हुनु पऱ्यो कि। That's all for overall NRM. अरूतिर पनि यता हेरौँ त स्टक हिटम्याप, एचआरएल र एनआरसी त अझै पनि बाई होल्ड जोनमा छ। एनआरआइसी चाहिँ ब्रेक भयो क्या है, 700 भन्दा तल भन्ने कुरो हो। एनआरआइसी 700 बिलो 704 ब्रेक भयो, गयो, इन्भेस्टमेन्ट गर्ने सकियो, फिनिसै भयो। एनटिसी पनि ट्रेन्डिङमा आइरहेको छ अहिले होइन, क्यान्डल त रातो छ तर पनि ट्रेन्डिङमा आइरहेको छ। मान्छेहरूले चाहिँ ओहो रातो भनेर चाहिँ झस्किरहेको हुन्छ, तर पनि के छ ट्रेन्डिङमा नै छ है। मैले अस्ति पनि कुराहरू गरिसकेको थिएँ क्या, एकचोटि रिभ्यू गर्नु त, एकचोटि रिभ्यू गर्नु है। म चाहिँ पोजिटिभ छु, यो चाहिँ हामीहरूको ग्यापिङ हो भनेर अस्ति कुराहरू भइसकेको छ अघिल्लो भिडियोमा है। ब्रेक अवे ग्याप हो, अब यहाँ चाहिँ हामीहरू अपवर्ड मोमेन्टम कन्टिन्युटी दिँदै गइरहेको हुन्छौँ, म चाहिँ बुलिस छु है भन्ने कुराहरू गरेको थिएँ है। यो चाहिँ हेर्नु है, हेर्नु। अरूतिर पनि हेरौँ, एनटिसी भयो, त्यो भयो, त्यो भयो। अदर सेक्टरको विषयमा पनि ओभरअल हेरौँ है त। अदर सेक्टर, अदर्स इन्डेक्स ट्रेन्डिङ अझै पनि के छ त बुलिसमै चलिरहेको छ, कारोबार रकम बढेकै छ 368। एचआरएलले आज के गर्यो त? HRL, let's see, HRL 589, okay, जो 600 भन्दा चाहिँ माथि आज टेस्ट गरेको रहेछ एकपटक 611 अनि 611। यो स्ट्रक्चर चाहिँ ब्रेक गर्ने कोसिसमा छ होइन, यो स्ट्रक्चर चाहिँ के छ त ब्रेक गर्ने कोसिसमा छ र एकचोटि चाहिँ पुल ब्याकहरू आउन सक्ने सम्भावना रहन्छ इन्ट्राडे बेसिसमा। इन्ट्राडे खोइ कहाँ छ खोइ, इन्ट्राडेमा चाहिँ दिएकै रहेछ होइन, इन्ट्राडेमा चाहिँ दिएकै रहेछ भन्नु पऱ्यो। अस्ति पनि लास्ट आवरमा तानेको छ है, लास्ट आवरमा तानिरहेको छ। सो होल्ड टाइट है, कम्पनी चाहिँ होल्ड टाइट। 600भन्दा माथि गएर चाहिँ मेरो इन्भेस्टमेन्ट कल आउँदैन, 600भन्दा चाहिँ तल you can invest, buy hold पनि बस्न सक्नुहुन्छ अझै पनि। त्यो भयो, त्यो भयो, त्यो भयो, एनआरआइसी भयो, त्यो भयो, त्यो भयो, एचआरएल भयो, अर्को कुन छ, एनटिसी पनि भइसक्यो, एमकेसिएल र एनडब्लुसिएल त अहिलेलाई त्यो एनडब्लुसिएल पनि एकचोटि हेरौँ है। एनडब्लुसिएल क्या रहेछ 937, र यो पनि के गर्यो त हाईलाई चाहिँ उ गरिसकेको छ। होल्ड टाइट, अब चाहिँ के नै गरिदिने, होल्ड गरिदिने, होल्ड गरिदिने। हाम्रो चाहिँ फर्स्ट बाइकल कहाँ आएको थियो भने 760 होइन, 760, यही नै हो कि इन्टरभ्यू भनेको 27 मे 2024। इन्ट्राडेमा चाहिँ एकदमै हेभिली उ गर्न आइरहेको थियो, 10% सर्किट लगाइदिइहाल्यो, कसैलाई चाहिँ चान्सै दिएन। पछिल्ला दिनहरूमा चाहिँ दिएको थियो, जो मिस भइरहेको थियो उनीहरूले चाहिँ चान्स दिइरहेको थियो र राइजिङमा बसिरहेको छ, अझै पनि माथि जान्छ है भन्ने कुराहरू हामीले यति बेला गरिरहेको थियौँ होइन। यति बेला चाहिँ राइजिङमै छ है, होल्ड नै गर्नु है भन्ने कुराहरू गरेर हुन्थ्यौँ। सो त्यस पछाडि चाहिँ एनडब्लुसिएल एमकेसिएल त्यसरी रह्यो। जस इन्भेस्टरको लागि चाहिँ स्टिल होल्ड स्ट्राटेजी भन्नु पऱ्यो। ओभरअलमा इन्भेस्टरको लागि चाहिँ होल्ड स्ट्राटेजी। स्विङ ट्रेडर हुनुहुन्छ भने त अब हाई क्यापतिर हेर्नु पऱ्यो होइन, स्विङ ट्रेडर हुनुहुन्छ भने चाहिँ हाई क्याप हेर्नु। अब त्यो भयो, त्यो भयो, त्यो भयो। हामीहरूको इन्भेस्टमेन्ट सेक्टर, let's see investment निफ्राहरूतिर के भइरहेछ आज। इन्भेस्टमेन्ट सेक्टर, इन्भेस्टमेन्टले चाहिँ रिभर्सल दिएछ है, कारोबार रकम पनि बढिरहेछ। निफ्रा के भयो र, निफ्रा कुन लियो यस्तो रिभर्सल हानेको? सिएचडिसी एनआरएन कुन चाहिँ लियो? निफ्रामा त छैन है, निफ्रामा त भोलाटिलिटी छैन, अहिले चाहिँ होल्ड गर्ने दिन भनेर बुझिन्छ। भोलिको दिनमा पनि यसले लिड गर्न सक्ने सम्भावना एकदमै प्रबल देखिन्छ है। अझै भोलिको दिन पनि I'm positive for निफ्रा है, अझै नि निफ्राको लागि चाहिँ म पोजिटिभ छु। एचआइडिसिएलपी त झन् आज बढिरहेको छ, एउटा दाइले भन्दै हुनुहुन्थ्यो एचआइडिसिएल पनि बढिरहेको रहेछ, पर्फेक्ट रिभर्सल हानिरहेछ। कुन चाहिँ हो त नि यस्तो? सिएचडिसी एनआरएन, सिएचडिसीबाट चाहिँ सप्लाई छोडेको रहेछ लास्ट our है, लास्ट आवरमा चाहिँ सिएचडिसीबाट सप्लाई छोडेको रहेछ। आज चाहिँ त्यति धेरै उमा पनि आएको छैन यो, तर लङ टर्म टाइम फ्रेमको लागि चाहिँ you can hold है। लङ टर्म टाइम फ्रेम प्लानहरू हुनुहुन्छ भने चाहिँ होल्ड गर्दा हुन्छ त्यही हो। तर मेरो सुझाव चाहिँ कहाँ आउँदैन, 800भन्दा चाहिँ माथि होइन, 600, 600, 700, 800 योभन्दा माथि गएर चाहिँ मेरो के आउँदैन त, बाइकल चाहिँ आउँदैन। 1000भन्दा चाहिँ माथि, 1000सम्म चाहिँ पछि तान्न सकिन्छ बुलमा। 2300भन्दा चाहिँ माथि पर्फेक्ट नेप्सेले विकली क्लोजिङ, मन्थली क्लोजिङहरू चाहिँ दिन सकेछ भने त्यहाँसम्म चाहिँ तान्न सकिन्छ। पछि हाइयर लो, हाइयर लो बनाउनुलाई चाहिँ त्यहाँसम्म तानिन्छ पछिको लागि होइन। सो अहिलेको लागि चाहिँ 700, 800 होइन, 6, 7, 8 यसको राउन्डिङ इन्भेस्टमेन्ट हो। ट्रेडिङको लागि चाहिँ अहिले सुझाव यसमा पनि छैन। त्यो भयो, एनआरएन भयो, निफ्रा पनि हेरिसक्यो, एचआइडिसिएल पनि हेरौँ एकचोटि। एचआइडिसिएल कहाँ छ कोही? एचआइडिसिएल कोही रोकेगा क्या? कोही रोकेगा क्या? I'm positive है, एचआइडिसिएलको लागि चाहिँ म पोजिटिभ छु एकदमै। एचआइडिसिएल पी पनि आज त झन् 7% कि 8% बढिरहेको थियो होइन, 8% 7% बढाएर रहेछ। लास्ट आवरमा मजाले जाँदैछ, 4% चाहिँ लास्ट आवरमै, 36,000 किता लास्ट आवरमा खाएको छ कि, सरी लास्ट मिनटमा है, 36,000 किता चाहिँ के गरिरहेको छ लास्ट मिनटमा चाहिँ खाइरहेको छ। I'm positive for HIDCL P र त्यसले गर्दा चाहिँ हामीको ओभरअल एचआइडिसिएल पनि म चाहिँ के छु त पोजिटिभ चाहिँ छु है, अझै पनि पोजिटिभमै चलिरहेको छु। होल्ड टाइट है, होल्ड टाइट। यो दुईवटा कम्पनीहरू चाहिँ होल्ड गर्नु होला अहिलेको लागि। र निफ्रा पनि म पोजिटिभ छु। र हाई क्याप नै ट्रेन्डिङमा आउँछ भनिरहेको थियो होइन, हाई क्याप इन्भेस्टमेन्ट सेक्टर चाहिँ भोलिको दिनमा म चाहिँ पोजिटिभ छु है, हाई क्याप इन्भेस्टमेन्ट सेक्टर। र हाइड्रोतिर चाहिँ अप्परको लागि है, एकदमै हाई क्यापमा चाहिँ म पोजिटिभ रहेको भनेको अप्पर है त, मेजर अप्पर स्टक एक्सचेन्ज हुन सक्ने सम्भावना चाहिँ एकदमै प्रबल छ। अरू चाहिँ त्यस्तै त्यस्तै रह्यो। आजको कारोबार रकम इन्ट्राडे हेरेर चाहिँ भनेको पनि फेरि त्यो यस्तो पनि हुन्छ, उनीहरूले चाहिँ एक दुई दिन त्यसमै पनि गरिदिन सक्छ, साइड ट्रेन्डमा चाहिँ खेलाउन सक्छ, यहीँ देख्न सक्नुहुन्छ होइन। अस्ति अस्तिको दिनमा चाहिँ एचआइडिसिएल हेर्दै गर्नु हेर्दै गर्नु भनेर आउँथ्यो, एक दुई दिन साइड वेज ट्रेन्डमा चलिरहेको थियो। तर इन्ट्राडे बेसिसहरू हेर्नुहुन्छ भने हाम्रो राइजिङमै चलिरहेको हुन्छ, राइजिङ वेज प्याटर्न फर्मेसन गरेर हुन्छ त्यति बेला। At that time you can hold होइन, होल्ड चाहिँ मजाले गर्न सकिन्छ। हाम्रो केसमा कति छ अरे एभरेजमा उ गर्ने हो भने 150सम्म चाहिँ डब्लुसिसी झार्ने कोसिस गर्ने, तर 200भन्दा माथि गएर चाहिँ इन्भेस्टमेन्ट नगर्ने। एचआइडिसिएल पनि सेम नै स्ट्राटेजी हो अनि 150भन्दा तल पायो भने त एउटा जग्गा एउटा घर यसो तिरिप्प ल्याएर होइन, तर पाइँदैन कि होइन, डिमान्ड एकदमै कम छ, एकुमुलेसनमा चाहिँ बसिरहेको छ। So we can hold at that time है, होल्ड चाहिँ मजाले गर्न सकिन्छ। ओके, त्यति नै रह्यो। अरू कुनै सेक्टरहरू बाँकी रह्यो? अब सेक्टर कुनै बाँकी रह्यो? इन्भेस्टमेन्ट भयो, अदर्स भयो, म्यानुफ्याक्चरिङ सेक्टरै हेरौँ है त एकचोटि। सिमेन्टीको विषयमा त कुराहरू भइसक्यो, तर सेक्टरको विषयमा चाहिँ भएको छैन। लिडर म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ लिडर है। लास्ट आवरमा चाहिँ रिभर्सल हानिरहेको छ, फर्स्ट आवरमा चाहिँ ऊ छ। आजको फर्स्ट आवरमा चाहिँ लिड यसले गरिरहेको छ, कुन चाहिँले तान्यो? ए एचडिएल छ नि त हाम्रो रौसी, एचडिएल नै हो है, 1500भन्दा चाहिँ तल, स्टिल बाई होल्ड स्ट्राटेजी। र सर्ट टर्म ट्रेडरको यो ग्यापसम्म भन्ने कुराहरू हामीले अस्ति पनि कुराहरू गरिसकेका थियौँ होइन, कतिलाई याद छ छैन। मान्छेहरू चाहिँ यो झरेको देखेर चाहिँ कहिलेकाहीँ प्यानिक भएको पनि अवस्था थियो होइन, तर पनि मेरो चाहिँ यो लेभलको चाहिँ टार्गेट सेटअपहरू छ भन्ने कुराहरू गरेर हुन्थ्यौँ नि फर सर्ट टर्म ट्रेडर।
होइन। सर्ट टर्म ट्रेडरको लागि चाहिँ त्यो थियो। सो ग्याप चाहिँ फिल गर्ने कोसिस गरिरहेको छ है अहिले चाहिँ एचडिएलले। तर पनि लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने 1500भन्दा तल जति सकिन्छ, मेरो चाहिँ 1500 डब्लुएससी मेन्टेन भए पुग्छ है एचडिएललाई। त्योभन्दा तल डिस्काउन्टेड जोन जतिमा पाउनुहुन्छ मजाले लगानी गरेर बस्नु। डिसिजन चाहिँ आफ्नो लिने, फेरि मैले चाहिँ पुरा यो सिरिज भाइले भनेको अरे आँखा चिम्लिएर भन्ने टाइपको चाहिँ हुनु भएन है। आफ्नो पनि अलिअलि एनालाइसिस चाहिँ गर्नु, मेरो पनि केही न केही फ्याक्टरहरू त पक्कै पनि त्यहाँ हुन्छ होइन। केही न केही फ्याक्टरले त मैले त्यहाँ सुझाव सल्लाह सुझाव चाहिँ दिइरहेको हुन्छु मैले जानेका कुराहरू हेरेर होइन। तर पनि आफूले पनि जान्ने कोसिस बुझ्ने कोसिस चाहिँ गर्नु पऱ्यो। आफ्नो चाहिँ एउटा एनालाइसिस नगर्ने, शिरीष भाइले भने त तकममा त उडिहाल्छ अरे भनेर चाहिँ विश्वास गर्नुभयो भने डुबाइदिन्छु है। म सिधा हिसाबले भन्ने डुबाइदिन्छु, सिधै भन्ने हो कि डुबाइदिन्छु भन्नु पऱ्यो सिधै, मान्छे डराउनु न होइन। ल शिरीष भाइ कुन किनौँ भनेर पनि नगर्नु। ओके, त्यो भयो, एचडिएल भयो, त्यो भयो, सिमेन्टीको विषयमा पनि कुराहरू भयो। म्यानुफ्याक्चरिङ चाहिँ I'm positive है, एचडिएलले चाहिँ तानेको रहेछ, सेक्टरलाई चाहिँ एचडिएलले तानिरहेछ। र आज ओभरअल नेप्सेको विषयमा कुरा गरौँ। अब कुनै छुट्यो र ट्रेडिङ भइहाल्यो, इन्भेस्टमेन्ट होटेल, वा होटेल सिजिएच हाम्रो चन्द्रगिरी हिल्स मात्रै हो, बाँकी भनेको कहाँ गयो? ल हेर्नु, स्ट्रक्चर पर्फेक्ट है, पर्फेक्ट है। I'm bullish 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 bullish. के छ यसको इन्ट्राडेहरू? साइडवेज कन्टिन्युटी कति आयो? 800मा किनेको 115 रुपियाँ नाफा आयो रहेछ यार। हेर्नै छोडियो कि इन्भेस्टमेन्ट त इन्भेस्टमेन्ट, बियरको एकचोटि बटममा चाहिँ हानिसकेपछि त्योभन्दा माथि कहाँ जान्छ हेर्दिँदै नहेर्ने। 800भन्दा तल चाहिँ -15मा किन्न पाइएछ भने त्यहाँ चाहिँ बरु थप्न बस्ने होइन। अलिअलि प्यानिक भइन्छ, टाउको अलिअलि दुख्छ केही दिनको लागि। त्यो अहिले एचडिएलमा त्यतै त्यतै भइरहेको थियो नि अस्ति अस्तिको दिनमा होइन। मान्छेहरू चाहिँ ओहो मलाई त डुबायो लौ न के के भयो भन्ने भइरहेको थियो त्यति बेला। धेरै दिन पनि त्यस्तो भयो। तर रिकभर हुनलाई चाहिँ एकदमै कम टाइम पिरियड फ्रेममै के गरिदियो त रिकभर गरिदियो नि त। त्यही होल्ड गर्न सक्ने मान्छेले चाहिँ कमाउँछ, नत्र गुमाउँछ। भएकै त्यही त हो नि होइन। सिएचडिसी एनआरएनहरू पनि लकिन खुल्दाखेरि देख्नु भएको थियो नि होइन, लकिन खुल्दाखेरिको एनआरएन सिएचडिसी त्यति धेरै झरेन, एनआरएन यमइएनहरू चाहिँ झरेको थियो, एनआरएन यमइएनहरू। सो जसले होल्ड गर्न सक्छ उसले कमाउने। एउटा चाहिँ एचएलआई छ है, अब लाइफ इन्सुरेन्स सेक्टरतिर चाहिँ एचएलआई छ, लकिन कुराहरू यताउति गर्ने, प्रोमोटरले फाल्ने भन्ने कुराहरू गरिरहेको छन् होइन। त्यो डरपोकुहरूलाई चाहिँ टाढा राख्थे 400भन्दा तल अब कहाँसम्म चाहिँ डम्पिङ गर्छन् यो हेर्ने हो कि। लकिन पिरियड चाहिँ ठ्याक्क खोल्दाखेरि छन त अहिलेको मोमेन्टम चाहिँ पोजिटिभ छ होइन। टेक्निकल हिसाबले हेर्नुहुन्छ भने चाहिँ ठ्याक्क रिभर्सल दियो, कन्टिन्युटीको कुराहरू दियो, पर्फेक्ट इन्ट्री क्यान्डल 11 जुलाई 2024 फर ट्रेडर मेनली। तर हाई क्याप हो, हाई क्यापको लागि चाहिँ एकदमै कम मात्रामा प्रायोरिटी है त। Okay, that's all for today. हामी चाहिँ ओभरअल नेप्सेको विषयमा कुराहरू गरौँ है त। अब कति भयो? 46 मिनट त यत्तिकैमा गइसकेछ होइन। यति धेरै कुराहरू चाहिँ भन्नु पर्दो रहेछ, 46 मिनट यत्तिकै जाँदो रहेछ कि होइन। अरू कुनै छ र नन लाइफ सेक्टर पनि हेऱ्यो है। नन लाइफ सेक्टरको प्याटर्न कस्तो हानेको छ आज? नन लाइफ सेक्टर प्याटर्न ब्रेकका कुराहरू ग्याप हानेको छ ल ठ्याक्क होइन। ठ्याक्क जहाँ चाहिँ ट्रेन्ड लाइन ब्रेक हुनुपर्ने त्यहाँ के गरिरहेको छ त ग्यापिङ आइरहेछ होइन। सो पुल ब्याकका कुराहरू चाहिँ वेट गर्ने है, पुल ब्याक रिटेस्टका कुराहरू चाहिँ वेट गर्ने। लाइफ इन्सुरेन्स त जस मिड लङ सबै चाहिँ बुलिसमा चलिरहेको छ होला यो। म चाहिँ नन लाइफभन्दा लाइफलाई नै प्रायोरिटी दिइरहेको छु, जसको लागि पनि ठिक हुन्छ भन्छु म त, इन्भेस्टरको लागि, स्विङ ट्रेडरहरूको लागि, किनकि नन लाइफ सेक्टर चाहिँ हायर हाई हायर लो स्ट्रक्चरमा चलिरहेको छ। अझै पनि लाइफ इन्सुरेन्स सेक्टर के छ त अझै पनि साइडवेज रेन्जिङभित्रै बसिरहेको छ कि होइन। अहिले भर्खरै डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरूसित कम्पेयर गर्नुभयो भने बढ्न त यिनीहरू पनि जुन जुलाईमा त्यही हिसाबको स्विङ लिइरहेको थियो भने, तर अहिलेसम्म चाहिँ कन्टिन्युटी दिने भन्ने कुराहरू हेर्नु चाहन्छ। नन लाइफ सेक्टर जस्तो इन्भेस्टर चाहिँ धेरै भएको सेक्टर भनेर चाहिँ यसमा चाहिँ बुझिएको छैन है, ट्रेडर चाहिँ धेरै भएको सेक्टर भनेर बुझिरहेको छ। जहाँ चाहिँ एकचोटि आफूले नाफा कमाइसकेपछि सेल आउट गरिदिने, जसले गर्दाखेरि यसको पनि प्राइस फ्लो के हुन्छ त डाउन मोमेन्टममा आइहाल्छ भने इन्भेस्टरको कमीले गर्दाखेरि चाहिँ कुरा देखिन्छ। जस अहिलेको लागि चाहिँ बाई होल्ड स्ट्राटेजीमा प्रायोरिटी दिइराख्ने भन्ने कुराहरू छ अहिले होइन। Buy hold strategy short term time frame हामीहरूको के छ त descending triangular pattern, perfect breakout retest continuity होइन। र मिड टर्म टाइम फ्रेमको पनि ट्रेन्ड चाहिँ मजाले के गरेको छ त ब्रेकआउट लिएर बसेको छ। हामीहरूको long run time फ्रेमको चाहिँ स्विङहरू के कस्तो छ 2900 3200को चाहिँ हाई होइन, 2900 3200, त्योभन्दा बाहिर आएपछि न के भएको थियो त साइडवेज ट्रेन्डमा चलेको थियो नि त। अनि त्यो ट्रेन्डभन्दा त्यो जुन हामीहरूको प्यानिक बनाउने सिचुएसन हुन्छ त्योभन्दा चाहिँ बाहिर आइरहेको छ होइन। 3200 भनेको यहाँ छ है, यो चाहिँ हामीहरूको 3200, यो चाहिँ हामीहरूको 2900, 3200, 2900 एन्ड then ए 3200 हो, 3200 2900 एन्ड then हाम्रो चाहिँ बुलिसमा चलेको कहिले त 2023को जुलाई, 2023को जुन जुलाईबाट चाहिँ हामीहरू चाहिँ बुलिस छौँ। अब चाहिँ साइडवेज ट्रेन्ड कन्फर्म गरिसकेको छ, जति सकिन्छ कित्ता कुम्ल्याउनु बस्ने भन्ने कुराहरू गरिरहेको थियौँ। यहाँ चाहिँ एकचोटि सेलको लागि पनि कलहरू आइरहेको थियो है, सेलको लागि चाहिँ कलहरू आइरहेको थियो यति बेला। त्यति बेला चाहिँ सेलको लागि कलहरू आइरहेको थियो, टार्गेट चाहिँ रिच गर्यो। अब चाहिँ सेलको लागि एकदमै है भन्ने कुराहरू गरिरहेको थियौँ र त्योभन्दा पछाडि फेरि एकुमुलेसन बसिरहेको छ। 500भन्दा माथि चाहिँ सुझाव जाँदै गएन होइन, 500भन्दा चाहिँ माथि गएको आइपिओ पनि सल्टाउनै बस्नु। अब यदि इन्भेस्टर हुनुहुन्छ भने चाहिँ डिभिडेन्ड राम्रो दिँदैछ, होल्ड चाहिँ गरिदिनु भन्ने कुराहरू रहन्थ्यो त्यति बेला। होल्ड गरेकाले डिभिडेन्ड पनि खायो, पचाइहाल्यो।
प्राइस एडजस्टमेन्ट भएपछि 500 तल पनि आइहाल्यो। फेरि त्यहाँ चाहिँ के नै गर्नुपर्छ, इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्छ होइन। ओके, that's all. Overall नेप्सेको विषयमा चाहिँ कुराहरू गरौँ त। लास्ट 50 भइसकेछ। ओके, आजको दिनमा चाहिँ बजार बढेको पनि छ र कारोबार रकम पनि बढिराखेकै छ र आजको दिनको चाहिँ मेजर लिडिङ कसले गरिरहेको छ अरे हाइड्रो पावर सेक्टरको लो प्राइस स्टकहरू चाहिँ आजको लिडर छ र केही ब्याङ्कहरू होइन, जे होस् 200 भन्दा तल जति पनि कम्पनीहरू छन् सबैमा चाहिँ डिमान्ड आइरहेको छ भनेर बुझौँ। सिधा हिसाबले एभरेजमा बुझ्ने हो भने 200 भन्दा चाहिँ तलका कम्पनीमा आज डिमान्ड आएको छ है। सिधा हिसाबले भन्ने हो भने सबलाई मिल्छ क्या त्यो। अहिले हरियो जुन जुन पनि देखेको छ सबलाई त्यही एउटा कुराले मिल्छ। 200 तल चाहिँ जुन कम्पनी त्यही आयो ट्रेन्डमा होइन। 200 भन्दा चाहिँ माथि रहेका कम्पनीहरू अलिकति साइड स्ट्रिममा चलिरहेको छ कि चाहिँ करेक्सनकोमा चाहिँ चलिरहेको छ होइन। आरएलएफएल अस्ति भर्खर उडिरहेको हुन्थ्यो, एसएपिडिबिएल अस्ति भर्खर उडिरहेकै थियो, BHL लो क्याप हाइड्रो आइपिओ होइन, बिएचएल आइपिओमा पर्छ, अस्ति भर्खरसम्म चाहिँ उडेको थियो, करेक्सनमा चलिरहेको छ। माइक्रो फाइनेन्स यो त सुझावै आउँदैन भन्ने कुराहरू हामीले कतिचोटि गरिसकेका थियौँ। लो क्याप टाइपको माइक्रो फाइनेन्स जुन चाहिँ बटमदेखिबाट 50%, 60%, 150सम्म, कुनै कुनै त 200सम्म होइन, त्यो टाइपको चाहिँ स्टकहरू छ भने होल्डर सेलतिर प्रायोरिटी दिने, नयाँ बाई कल र इन्भेस्टमेन्ट कल चाहिँ त्यहाँ जाँदै जाँदैन, जाँदै त जाँदैन होइन, जाँदै त जाँदैन है। बुल मार्केटको देखिबाट हजुरले बियर बटमदेखिबाट चाहिँ नाप्दाखेरि 150, 200 प्रतिशतको हारेर चाहिँ कुनै पनि कम्पनीहरू बढिसकेको छ भने त्यहाँ कि त हजुर होल्ड गरिदिनुहोस् होइन, कि चाहिँ सेलै गरिदिनुहोस् कि सिधा सुझाव। वान वे मार्केटै बढेका कम्पनी त हेर्ने नै होइन क्या। अब त्यसै भनेर मैले जस्तो पनि त्यही नै भनिरहेको थिएँ, त्यसै भनेर चाहिँ जसले यी हाइड्रोहरू ब्याङ्कहरू चाहिँ किनेर बसिरहेको थियो, रिटर्न त उसले राम्रो कमायो नि त आखिरमा त होइन। सो वेट, फेरि पनि यिनीहरूलाई चाहिँ चान्स दिन्छ, पुल ब्याकै आउँछ भने चाहिँ हरियोमा रातोमा चाहिँ हामी नै किन्न बस्ने हो कि त्यहाँ फेरि होइन, रातो आउँछ भने चाहिँ हामी नै किन्न बस्नु सक्नु पऱ्यो। तर बढिसकेका कम्पनीहरू चाहिँ तिनीहरू जतिसुकै 5000 किनेर पाउनु, अस्ति भर्खर फाइनेन्स 5000 भने होइन, फाइनेन्स 5000 10,000 कति भने होइन, बुकाउन् के बरु कम्पनीहरू चाहिँ त्यो लेभलसम्म जाओस् न, हामीलाई पनि कसो त लागोस् न होइन, आँट हुनु पऱ्यो कि आँट मेन कुरो भनेर मात्रै बोलेर मात्रै चाहिँ हुँदैन है त। ओके, त भयो। लाइफ इन्सुरेन्स सेक्टर चाहिँ अझै पनि I'm positive है, अझै पनि मैले चाहिँ लाइफ इन्सुरेन्स सेक्टरलाई अझै पनि बढी प्रायोरिटीमै राखिरहेको छु है। 500 भन्दा माथि गएपछि चाहिँ अहिले सिएलआई कुन कुन गइरहेको छ भने सिएलआई र अर्को कुन अरे एसएनएलआई दुईवटा चाहिँ आइपिओहरू गइसकेको छ भने आरएनएलआई र आइएलआई चाहिँ त्योभन्दा तलै बसिरहेको छ अझै पनि। सो स्टिल यतातिर चाहिँ हामीले प्रायोरिटी दिन सकिन्छ है। पिएमएलआई पनि उडिसक्यो, 500कै रेन्जिङको बाई होल्ड थियो। अहिले अलिअलि डिस्काउन्टेड जोनमा भनेको यी मर्जर एक्विजिसन भएर आएको कम्पनीहरू मात्रै छन् अब। एचएलआई, एसजेएलआइसी, अर्को कुन छ अरे एसआरएलआई, यति नै हो होइन। एचएलआई, एसजेएलआइसी, एसआरएलआई यतै यतै छ। Okay, that's all for overall life insurance sector. त्यो भयो, त्यो भयो, त्यो भयो। यता हेरेर पनि त्यति नै कुराहरू छ नि त। नेप्सेको विषयमा कुराहरू गरौँ भनेको फेरि यतै आइन्छ घुमेर। नेप्से आज चाहिँ हेर्नुहुन्छ भने हामीहरूको बोलिन्जर ब्यान्डको रेन्जभन्दा बाहिर आएर चाहिँ बजारले मोमेन्टमहरू देखाइरहेको छ। छन त हामीहरू एमए फाइभको बिचमै छौँ होइन, एमए फाइभको र बोलिन्जर ब्यान्डको अप्पर रेन्जकै बिचमा छौँ भनेको हामी चाहिँ अझै पनि बुलिस फेजमै चलिरहेको छौँ भनेर बुझिन्छ, बुलिस फेजमै चलिरहेको छौँ होइन। भोलिको दिनको चाहिँ ओपनिङहरू हेर्नु पऱ्यो, बोलिन्जर ब्यान्डको रेन्ज चाहिँ कहाँसम्म पुग्छ, अप्पर रेन्ज त्यो कुराहरू पनि हेर्नु पऱ्यो। त्यो लेभलमा चाहिँ आउँदाखेरि डिमान्ड कन्टिन्युटी हुन्छ कि हुँदैन त, त्यो कुराहरू पनि हेर्नु पऱ्यो। Still we can be bullish है त, अझै पनि हामी केमा चलिरहेको छौँ त, बुलिस फेजमै चलिरहेको छौँ। हामीले धेरैचोटि कुराहरू गऱ्यौँ नि यो, र हामीहरूको यो पनि फिक्स भयो है, यो पनि फिक्स भयो। आज भर्खर कुराहरू भइसकेको थियो। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका माननीय सदस्य श्री केपी शर्मा ओलीज्यूलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। ल कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन। अब देश विकास हुन्छ है, अब चाहिँ हाम्रो देशमा पानी जहाज उड्छ है केटा, पानी जहाज उड्छ, हवाई जहाज उड्छ है त अब। ओके, यहाँ चाहिँ अर्कोहरू छ। हामीले लास्ट विक चाहिँ हेर्नुहुन्छ भने लास्ट विकको सन्डेमा चाहिँ निफ्राले लिड गरेको थियो, निफ्रा स्टक एक्सचेन्ज राख्दा हुन्छ भनेर हामीले त्यति बेला होइन। र मन्डे चाहिँ रातो थियो, हरेकमा चाहिँ अलिकति प्रफिट बुकिङका कुराहरू आइरहेको थियो भने अलिअलि केही स्टकहरूमा चाहिँ डिमान्ड क्रिएसनहरू चाहिँ भइरहेको थियो, जुन चाहिँ एकदमै लो लेभलमा बसिरहेको थियो। भाइ गुड इभिनिङ भन्नुभएको छ, कुन चाहिँ म अलिक पछि हेर्छु है यो सकाएपछि। र डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्नुहुन्छ भने सरी हामीहरूको चाहिँ सन्डे निफ्रा डे, मन्डे रातो भइहाल्यो, ट्युसडे चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरले चाहिँ लिड गरिरहेको थियो। वेनसडे चाहिँ हामीहरूको लास्ट विकको वेनसडे चाहिँ high cap micro, NICL, BSL जस्तो चाहिँ स्टकहरू चलिरहेको थियो र त्यो सँगसँगै ब्याङ्किङ पनि चलेको थियो त्यति बेला। र बिहिबारको दिनमा चाहिँ लाइफ इन्सुरेन्स सेक्टर चलेको थियो होइन, पिएमएलआई, आइएलआईहरू। I want to join your group, paid ग्रुपहरूमा चाहिँ जोइन हुन्छ भने मेसेज गर्नु होला है मेसेन्जरतिर। ब्याङ्कतिर ए जे होस् अहिलेको स्विङको चाहिँ लिडर हो भनेको कुनै हो त, इन्डेक्स हेर्नुहुन्छ भने ब्याङ्क नै हो है। ब्याङ्कले नै बजारले के गरिरहेको छ त, लिड गरिरहेको छ अहिले। 1200 भन्दा चाहिँ तल हुँदासम्म ब्याङ्कमा चाहिँ इन्भेस्टमेन्ट गर्नु म आफैले पनि भनिरहेको हुन्थेन। मेजर भनेको त्यही हो, न त त्योभन्दा पछाडि त कहिले निफ्रा होइन, कहिले चाहिँ हाई क्याप माइक्रो एकदमै सिलेक्ट गरी गरी चाहिँ चलिरहेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लो क्याप त त्यति धेरै चलेन अहिले, अहिलेको स्विङमा चलिरहेको छ र चलेको छैन। लो क्याप चाहिँ पहिल्यै बढेर बसिसकेको थियो। सो अस्ति चाहिँ यसो केएसबिबिएल, एमएलबिएल यो टाइपको चाहिँ स्टकहरू चलायमान देखिरहेको थियो।
त्यो चाहिँ चलायमान देखिरहेको थियो। रात परेको बेला नगरिदियो भने त फेरि 8 बजिसक्यो। लाइफ इन्सुरेन्स सेक्टरको चाहिँ त्यही नै रह्यो होइन। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ हामीहरूले अझै पनि बाई होल्ड स्ट्राटेजी नै प्रायोरिटी दिइरहनु। अहिले चाहिँ एकदमै सेफेस्ट सेक्टर भनेको त्यही नै हो है, लाइफ इन्सुरेन्स सेक्टर र सिमेन्टीहरू नै। त्यही एकैछिनको त यार कहाँ हजुरहरूको चाहिँ इच्छा छ भन्दैमा कहाँ एकैचोटि गर्न सकिन्छ त नि। ओके, ब्याङ्क है, हामीहरूको चाहिँ मेजर लिडिङ सेक्टर चाहिँ कुन अरे? ब्याङ्क होइन। मेजर लिडिङ सेक्टर चाहिँ हामीहरूको ब्याङ्क हो। बिच बिचमा चाहिँ हामीहरूको लिडिङ स्क्रिप्टहरू निफ्रा, जस्तै अब भोलिको दिनमा चाहिँ अप्पर रहन सक्ने सम्भावना हामीले त्यो पनि कुराहरू गरिसकेका छौँ। हाई क्याप माइक्रोमा पनि एनआइसिएल बिएसएल, सिबिबिएल, यो मेजर त एनआइसिएल बिएसएल थियो अस्तिको दिनमा होइन। अस्तिको दिनमा चाहिँ बजारले लिड गर्दा पनि एनआइसिएल बिएसएलकै सबैभन्दा बढी कारोबार देखिरहेको थियो। यसरी चाहिँ कुनै कुनै इन्डेक्सको चाहिँ स्क्रिप्ट छानी छानिकन चाहिँ खेलाइरहेको अवस्था छ होइन। कुनै कुनै सेक्टरको चाहिँ स्क्रिप्टहरू छानी छानी खेलाइरहेको अवस्था छ भने ओभरअल ब्याङ्किङ सेक्टरहरू चाहिँ के छ त कन्टिन्युटीमा चाहिँ दिइरहेको छ होइन, कन्टिन्युस अप्पर मोमेन्टममा चाहिँ चलिरहेछ। अहिले भर्खर मैले इक्जाम्पल दिइसकेँ सुरुवाती चरणमै सानिमा ब्याङ्कले चाहिँ 2022देखि अहिलेसम्मको टाइम फ्रेममा, 2022को चाहिँ जुन जुलाईदेखि अहिलेसम्मको टाइम फ्रेममा अल टाइम हाई मिन्स अब चाहिँ साइडवेज रेन्जिङ ब्रेक भएर बुलिसमा चाहिँ ब्याङ्क चल्दैछ है भनेर सानिमा ब्याङ्कले इन्डिकेसन दिइसकेको छ। सानिमा ब्याङ्कले है सबैभन्दा पहिला इन्डिकेसन दिएकै यसैले होला जहाँसम्म। पिसिबिएल पनि छ अर्को होइन। ट्रेन्ड चाहिँ कुन पहिला छिटो बढ्छ त होइन, कुन चाहिँ अलिकति ट्रेन्डिङमा आउँछ त स्टक, त्यो कुराहरू पनि हेर्नु पऱ्यो कि। र त्यति नै छ अघिल्लो हप्ताको चाहिँ त्यो थियो भने आजको दिनमा चाहिँ कुन चल्यो सबैभन्दा बढी? हाइड्रोको चाहिँ हाई क्याप स्टकहरू है। हाइड्रोको चाहिँ हाई क्याप स्टक अहिले पनि मैले भनिसकेँ, हाइड्रोको हाई क्याप र लो प्राइस भएको स्टकहरू चाहिँ आज ट्रेन्डिङमा आइरहेको छ। यति चाहिँ हो आजसम्म बुझ्नुपर्ने कुरा, अघिल्लो हप्तादेखिबाट चाहिँ आजसम्म बुझ्नुपर्ने कुरा चाहिँ त्यति नै छ। भिडियो चाहिँ एकदमै लामो भयो आज, ठिकै छ। मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ छुटाउनु भएन। र एउटा चाहिँ आज यसो कन्डिसनहरू हालौँ है त। 56 मिनटसम्म चाहिँ हेर्ने मान्छेहरू पनि एकदमै कम मात्रामा हुनुहुन्छ होइन। कसलाई चाहिँ टाइम भाइको चाहिँ एनालाइसिस मनपर्छ भनेर चाहिँ गर्नुहुन्छ। हामीले चाहिँ नेक्स्ट भिडियो 40+ है, एउटा चाहिँ कन्डिसन राखेँ त मैले आज 40+ चाहिँ लाइक भएछ भने नेक्स्ट भिडियोमा चाहिँ हामी फेरि देखा पर्नेछौँ है त। यदि मन परेको छ भने चाहिँ लाइक गरेर सुन्नु होला, अब सेयर पनि गरिदिनु भने त झनै रमाइलो भइहाल्यो हामीहरूलाई होइन। Okay, good night to all. म चाहिँ अहिलेको लागि छुट्टिन्छु। भोलि चाहिँ कुन कुन भनेर हामीले इन्भेस्टमेन्टको चाहिँ यतापट्टि एचआइडिसिएलहरू, निफ्राहरू इन्भेस्टमेन्ट सेक्टरतिर चाहिँ अलिकति हाई क्याप पोजिटिभ भएर बसिरहेका छन् इन्ट्राडे बेसिसमा हेर्नुहुन्छ भने। र अप्पर होइन, हाई क्यापको चाहिँ अप्पर भोलिको दिनमा चाहिँ अप्पर स्टक एक्सचेन्ज हुन सक्ने सम्भावना प्रबल छ। भइहालेन भने पनि साइड ट्रेन्डमा चाहिँ चलिदिन्छ, त्यति चाहिँ भन्न सकिन्छ। सो होल्ड टाइट है त। हजुरहरूसँग जति पनि स्टकहरू छन् हामीहरूको आज अब प्रधानमन्त्रीको कुरा चाहिँ एकदमै फिक्स भइसक्यो। अर्थ मन्त्रालय चाहिँ कोतिर जान्छ त अहिलेको लागि इम्पोर्टेन्ट, एकदमै एकदम इम्पोर्टेन्ट है। एमाले उ गर्ने भन्ने कुरा त भइसकेको छ होइन, तर आउनु चाहिँ को आउँछ त भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। Let's see को आउँदो रहेछ, त्यो फिक्स भएपछि बजारले पनि एउटा ट्रेन्ड चाहिँ फिक्स गरेर आउँछ। अहिलेसम्म चाहिँ पोजिटिभ मोमेन्टम चाहिँ लिने कोसिस गरिरहेको छ के अरे। र बजार पनि एकदमै डिस्काउन्टेड जोनमै भएको स्टकहरूलाई नै प्रायोरिटी दिइरहेको छ। यी ब्याङ्किङ, हाइड्रोको चाहिँ लो प्राइसको चाहिँ उयोहरू त्यसलाई नै प्रायोरिटी दिइरहेको छ, न कि अस्ति उडिसकेका फाइनेन्सहरू, डेभलपमेन्ट ब्याङ्कहरू, माइक्रोको चाहिँ लो क्याप टाइपको स्टकहरू, तिनीहरूलाई चाहिँ अहिले त्यति धेरै ट्रेन्डिङमा आउने कोसिस गरिरहेको छैन। पछि चाहिँ न्युजहरू पोजिटिभ आइदियो भने तिनै स्टकहरू पनि अझै हाइयर हाईमा चल्दैन सक्छ। तर मेन कुरो भनेको त्यो रिजनमा किनेर हजुरले जति पनि क्यापिटल गेन खानुहुन्छ नि, त्योभन्दा बढी चाहिँ हजुरले अहिले के गर्नु छ, बियर मार्केटको लोमा बसिरहेको कम्पनीहरूमा चाहिँ लगानी गर्नुभयो भने त्यताबाट चाहिँ बढी रिटर्न पाउनुहुन्छ है त। त्यति चाहिँ बुझ्नुपर्छ। ओके, म चाहिँ अहिलेको लागि छुट्टिन्छु है त। आज चाहिँ म्यासेज एकदमै धेरै आइदियो, केही कुराहरू चाहिँ यहाँ भन्न लागेको थियो भने पनि पुरै कहाँ हुन्छ कि माइन्डै डिस्मिस भएर हुन्छ, के के आफूले चाहिँ सम्झिरहेको हुन्छ, भन्दै गर्दाखेरि एकदमै फ्लो हुन्छ कि होइन। यो चाहिँ आज देखेको थियो इन्ट्राडेमा यस्तो यस्तो भएको थियो। इन्ट्राडे त फुल टाइम ट्रेड गरेर हुन्छ नि त, मैले त देखिरहेको हुन्छ नि त इन्ट्राडेमा के कस्तो भइरहेको थियो भनेर। मसँग त जोडिनु भएको धेरै जसो कोरियातिरका दाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फुल टाइम मार्केटलाई दिने टाइम पनि हुँदैन, उहाँहरूले चाहिँ अलिकति सहज वातावरण भइरहेको छ कि मेन कुरो त्यो खास। ओके, म चाहिँ अहिलेको लागि छुट्टिन्छु। यदि चाहिँ हजुर हामीसँग जोडिएर चाहिँ यो गर्न चाहनुहुन्छ भने फेसबुक, हजुरले फेसबुक लिङ्क त्यही युट्युबमा पाउन सक्नुहुन्छ, त्यहाँ चाहिँ हेर्नु होला। आज चाहिँ भिडियो एकदमै लामो भयो, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु होला है त। Good night to you all, sweet dreams. भोलि कुन कुन हेर्नु भनेको छ अरे? इन्भेस्टमेन्ट सेक्टर र हामीहरूको अप्पर होइन, अप्पर स्टक एक्सचेन्ज हुन सक्ने सम्भावना। Okay, good night to you all, sweet dreams.